मरे पनि स्वर्ग गए पनि सँगै, नर्क गए पनि सँगै भनेको त्यो हो, तपाईँको पदका लागि भने होइन, सँगै जाउँला नि भने हो। त्यहाँ तपाईँलाई सँगै लान्छौँ स्वर्ग जाँदा पनि, नर्क त जाँदै जाँदैनौँ, स्वर्ग जाँदा पनि सँगै लान्छौँ। यति कुरा ढुक्क हुनु होला, तपाईँलाई छोडेर जाँदैनौँ।
तपाईहरुलाई खुला छ, राजनीति गर्नुस्, चुनाव हुन्छ चुनावमा जानुस्, चुनाव जितेर आउनुस्। हामी जस्ता अभियन्ताले त चुनाव जितेर आयौँ, टेलिभिजनबाट कार्यक्रम चलाउने हाम्रा गृहमन्त्रीले त चुनाव जितेर आज देशको गृहमन्त्री हुनुभएको छ।
दुईटा ठुला राजनीतिक दलले सहमति गरेर प्रधानमन्त्रीजीलाई विश्वासको मत नदिने निर्णय गरेका छन्। सभामुख महोदय, समयका लागि हार्दिक धन्यवाद। सामान्य सभामुख महोदय, म सबैभन्दा पहिला अविरल वर्षाका कारण देशमा बाढी, पहिरो र डुबान भएको छ, ठाउँ ठाउँमा चट्याङ परेको छ र बाढी, पहिरो, डुबान र चट्याङका कारणले ठुलो जनधनको क्षति भएको छ। अहिले मनसुन प्रारम्भ भए यता धेरै मानिसहरूको ज्यान गएको छ, मृत्यु भएको छ, धेरै घाइते हुनुभएको छ, विस्थापित हुनुभएको छ र अहिले पनि कतिपय मानिसहरू राहतका लागि विस्थापित भएर विभिन्न शिविरहरूमा, विद्यालयहरूमा, सार्वजनिक स्थलहरूमा बस्नु परिराखेको अवस्था छ। गए राति मात्रै चितवनको सिमतालमा वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको बस र काठमाडौँबाट गढतर्फ जाँदै गरेको बस पहिरोका कारणले, हिलो समेतको माटोका कारणले त्रिशुली नदीमा खसेको खबर आएको छ र यसबाट ती दुईटै बसमा भएका यात्रुहरू बेपत्ता भएको अवस्था छ। कास्कीमा ठुलो जनधनको क्षति भएको छ, म्याग्दीमा क्षति भएको छ। केही समय पहिला सुदूरपश्चिमका कञ्चनपुर, कैलाली लगायतका जिल्लाहरूमा बाढीका कारण, डुबानका कारण ठुलो क्षति भएको छ। देशभरि नै धनजनको ठुलो क्षति भएको छ। म सबैभन्दा पहिला यो प्राकृतिक प्रकोपका कारणले ज्यान गुमाउनु हुने सबैको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। शोक सन्तप्त परिवारका प्रति नेपाली काङ्ग्रेसकै तर्फबाट म समवेदना व्यक्त गर्न चाहन्छु। घाइते भएका सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र विस्थापित भएका शिविरमा बस्नु परेका सबैको उद्धार गर्न र राज्यले, सरकारले समुचित व्यवस्था गरोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। यो राजनीतिक परिस्थितिका कारणले पनि होला, यसरी मुलुकमा जनधनको क्षति भएको बेलामा म यो गरिमामय सदनको त्यस्तो सांसद भएको छु जसले यो प्राकृतिक प्रकोपका कारणले कतिजनाको मृत्यु भयो भनेर मैले अखबार पल्टाउनु परेको छ। सरकार यो रोस्टममा आएर कति मानिसको मृत्यु भयो भन्न पनि तयार छैन। मलाई त्यहाँनिर दुःख छ, पीडा छ। म यो आग्रह गर्न चाहन्छु। सरकार छ, सरकार बदलिरहन्छ, त्यसमा पनि कुनै दुविधा छैन। सरकारले संविधान बमोजिम नै विश्वासको मतका लागि समय लिन सक्छ, त्यसमा पनि दुविधा छैन। तर सरकारले संविधानमा आफ्नो अधिकार मात्रै खोज्ने होइन, दायित्व पनि खोज्नुपर्छ, भूमिका पनि खोज्नुपर्छ। मैले बडो पीडाका साथ आग्रह गर्नु परेको छ, सम्माननीय प्रधानमन्त्रीजी, स्वयं उप प्रधानमन्त्री मान्य गृहमन्त्रीजी यहाँ हुनुहुन्छ। हिजोसम्म यो सदनमा प्राकृतिक प्रकोपका कारणले मृत्यु भएको, विस्थापन भएको, पीडा भएको, घाइते भएका धेरै प्रश्नहरू उठे। तर हिजो एउटा विडम्बना के देखियो भने नेपाल सरकारको सदनमा उपस्थिति नभएका कारणले सदन बन्द गर्नुपर्ने एउटा दुःखद अवस्था पनि हामीले बेहोर्यौँ। त्यसकारण खालि मेरो आग्रह के हो भने यस्ता कुरामा संविधानको अधिकार मात्रै होइन, दायित्वको पनि हामी सबैले बोध गरेर जानुपर्छ भन्ने मात्रै म आग्रह गर्न चाहन्छु।
एउटा सांसदले अखबारबाट बाढी पहिरो चट्याङबाट भएको जनधनको क्षति थाहा पाउनुपर्ने विडम्बनाबाट हामी गुज्रिरहेका छौँ। यस्तो अवस्थाको सिर्जना नहोस् भन्ने मेरो आग्रह हो। मैले यति निवेदन गरिसकेपछि आजको प्रस्तावमा म प्रवेश गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम सम्मानित प्रतिनिधि सभाबाट विश्वासको मतका निमित्त प्रस्ताव प्रस्तुत गर्नुभएको छ। प्रस्ताव प्रस्तुत गर्ने क्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले धेरै विषयहरू उठाउनु भएको छ। धेरै विषय उठाउने क्रममा मैले गम्भीरतापूर्वक सम्माननीय प्रधानमन्त्रीज्यूका कुरा सुने। उहाँलाई पीडा छ, त्यो पीडाले केही आक्रोशित बनाएको छ। पीडा र आक्रोशका सँगसँगै इमोसनल भावबाट पनि प्रेरित र निर्देशित हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीजीले विश्वासको मत माग्नु भएको छ। दुईटा ठुला राजनीतिक दलले सहमति गरेर प्रधानमन्त्रीजीलाई विश्वासको मत नदिने निर्णय गरेका छन्। प्रतिनिधि सभामा हिजोसम्मको राजनीतिक दलहरूका निर्णय हेर्दा सम्मान्य प्रधानमन्त्रीजीले राख्नुभएको प्रस्तावको विपक्षमा झन्डै 80% मत रहेको अवस्था राजनीतिक रूपले देखिएको छ। यस्तो अवस्थामा प्रधानमन्त्रीजीले जे पनि कुरा राख्नुभएको छ ती अधिकांश कुराहरूमा मेरो असहमति छ। अधिकांश कुराहरूमा मेरा आफ्ना विषयहरू छन्, विचारहरू छन्, तर म कमसेकम आज यो सदनमा यो रोस्टरमा उभिएर सम्मान्य प्रधानमन्त्रीजीले राख्नुभएका कुनै विचारको खण्डन, मण्डन, प्रतिवाद, प्रत्युत्तर केही पनि गर्नेवाला छैन, किनभने यसले थप कटुता उत्पन्न गर्छ। म के मात्रै आग्रह गर्न चाहन्छु भने हाम्रो संस्कारले, हाम्रो संस्कृतिले, हाम्रो समाजले पीडामा भएको कुनै पनि मानिसका माथि थप टिप्पणी गर्नु भनेको झन् ज्यादा पीडित गर्नुभएको हुनाले म त्यतातिर जान चाहन्न। र सम्मान्य प्रधानमन्त्री मेरो नेता पनि हो, यो सदनको पनि नेता हो, सबैको साझा व्यक्तित्व। खालि मैले एउटा कुरामा थोरै राजनीतिक टिप्पणी गर्न अनुमति चाहन्छु। सम्मान्य प्रधानमन्त्रीजीले प्रारम्भमै भन्नुभयो दुईटा ठुला राजनीतिक दलहरू मिल्यो भने संसदीय व्यवस्थामा प्रतिपक्ष कमजोर होला, प्रतिपक्ष थोरै कमजोर हुन्छ कि भन्ने चिन्ता गर्नुभयो। यो चिन्ता मेरो आदरणीय नेता सम्मान्य प्रधानमन्त्रीजीको मात्रै होइन, मैले पत्र पत्रिका मार्फत विज्ञहरू, विशेषज्ञहरू, राजनीतिक शास्त्रका ज्ञाताहरूको पनि यो कुरा म सुनिराखेको छु। तर आज सम्मान्य प्रधानमन्त्रीजी प्रधानमन्त्रीकै रूपमा यो रोस्टममा उभिँदा मैले प्रमुख प्रतिपक्षी दलको ठिक नेताका रूपमा देखिसकेका हुनाले अब सदनमा प्रतिपक्ष कमजोर हुन्न भन्ने लाग्छ मलाई। किनभने बरु एउटा अलिकता गल्ती भएछ कि, ठिक मानिसलाई ठिक ठाउँमा नराखेको गल्ती हो कि, यस्तो जबरजस्त प्रतिपक्षी दलको नेता हुन सक्ने सम्भावना भएको व्यक्तिलाई लामो समयसम्म प्रधानमन्त्री बनाएर हामीले हिजो अस्ति प्रतिपक्षलाई कमजोर गऱ्यौँ कि अब प्रतिपक्ष निकै मजबुत हुन्छ भन्ने मैले विश्वास गरेको छु। त्यसकारण लोकतन्त्र कमजोर हुँदैन, लोकतन्त्र कमजोर हुँदैन भन्ने कुरा म आग्रह गर्न चाहन्छु। मैले निवेदन गरिसकेँ, म कुनै कटु वचन, कुनै आरोप प्रत्यारोप गर्न चाहन्न। म खालि के निवेदन गर्न चाहन्छु भने सम्मान्य प्रधानमन्त्रीजीले दुई ठुला राजनीतिक दलहरूका बीचमा भएको सहमतिका बारेमा के आधारभूत प्रश्न गर्नुभयो, कि चिन्ता जाहेर गर्नुभयो, के कुराका बारेमा हामीलाई सचेत गर्नुभयो, हामीलाई सजग गर्नुभयो। मैले त्यस विषयमा केही थोरै निवेदन गर्न आवश्यक छ भन्ने मलाई लागेको छ। दुईवटा राजनीतिक दलका बीचमा जुन सहमति भएको छ, यो सहमतिका केही ठोस आधारहरू छन्। यो सहमति गर्नुपर्ने मुलुकमा एउटा विशिष्ट अवस्था सिर्जना भएको छ र यो सहमतिले मुलुकलाई ठिक ढङ्गले अगाडि लिएर जान सकिन्छ र ठिक ठाउँमा पुर्याउन सकिन्छ भन्ने कुराका पर्याप्त आधारहरू छन्। सैद्धान्तिक आधार छन्, व्यावहारिक आधार छन्।
त्यसका आधारमा हामीले यो सहमति गरेका छौँ। पहिलो विषय, यो सहमतिको आधारमा राजनीतिक स्थिरता एउटा आधार हो। म एउटा निवेदन गर्न चाहन्छु। अहिले सम्माननीय प्रधानमन्त्रीज्यू आज पाँचौँ पटक यो सदनबाट विश्वासको मत प्राप्त गरिरहनु भएको छ। 18 महिनाको अवधिमा सम्माननीय प्रधानमन्त्रीजी पाँचौँ पटक विश्वासको मत लिन आउँदै हुनुहुन्छ। के यो सरकारको स्थिरता हो? के आउँदा 40 महिनामा पनि यसरी नै हिसाब गर्दाखेरि 6.5 महिनामा एउटा विश्वासको मत हुँदो रहेछ, अनि आउँदा दिनमा पनि यसरी 40 महिनामा फेरि थप विश्वासका मतहरू लिँदै जाने हो त? होइन। र यो अस्थिरताको, सरकार स्थिर हुन नसकेको कुरामा आफ्ना आफ्ना दोषहरू होलान्। सम्माननीय प्रधानमन्त्रीजीले देखाउनु भएको जस्तो अरूका दोष बढी होलान्, तर राजनीतिको केन्द्रबिन्दुमा त स्वयं सम्माननीय प्रधानमन्त्रीज्यू नै हुनुहुन्थ्यो नि त। अनि 3.5 महिनामा एकचोटि अविश्वासको प्रस्तावमा विश्वास लिनका लागि यहाँ आउनुपर्ने स्थितिको सिर्जना कसरी भयो? यसको जिम्मेवारी कसले लिने? कहिले काङ्ग्रेसले, कहिले माओवादीले, एमाले लिइदिनु पर्ने हो? होइन होला नि। हो, त्यसकारण आउँदा दिनमा एकजना प्रधानमन्त्रीले प्रत्येक 3 महिनामा विश्वासको मत लिन जानुपर्ने स्थिति नबनोस् भन्ने हाम्रो सहमतिको उद्देश्य। 3 महिनामा एक दिन मात्रै विश्वासको मत लिन जानु परे केही अप्ठ्यारो थिएन, तर एउटा विश्वासको मतको प्रक्रियाका लागि 1 देखि 2 महिना लाग्छ। त्यसको अर्थ हमेसा हामी अस्थिर सरकार बेहोरी राखेको अवस्था छ। यसको जिम्मेवार को हो म त्यतातिर जान्न, तर यो स्थितिको पुनरावृत्ति नहोस् भन्ने हाम्रो उद्देश्य हो, त्यसकारण सहमति भयो। दोस्रो कुरा, भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने विषय छ। यो रोस्टरमा उभिँदा साथीहरूले भ्रष्टाचार नियन्त्रणका सुशासनका बडे बडे भाषण गरे मैले सुनेको छु, तर व्यवहारमा भाषण बाहेक केही देखिएको छैन। स्टन्टको राजनीति बाहेक केही भएन। अर्कालाई धम्काउन तर्साउनका लागि यी विषयहरू उठे, तर यथार्थमा केही भएन। जानै लाग्दा जानै लाग्दा फाइल खोल्छु फाइल खोल्छु भन्ने कुरा भए, तर विषय अगाडि बढेन। यो मुलुकमा कानुन बमोजिम भ्रष्टाचार नियन्त्रण गर्ने हो, कानुन बमोजिम सुशासन कायम गर्ने हो, त्यसका लागि सहमति भएको। राष्ट्रको विकास निर्माणको अभियानलाई अगाडि बढाउने उद्देश्यका साथ भएको। आज पुँजीगत खर्चको स्थिति के छ? के हामीले साँच्चीकै पुँजीगत खर्च ठिक ढङ्गले खर्च गर्न सकेका छौँ? साँच्चीकै हामीले विकासको लक्ष्य प्राप्त गर्न सकेका छौँ? छैनौँ। त्यसो भएको हुनाले राष्ट्रको विकास निर्माणको गतिलाई अगाडि बढाउने उद्देश्यका साथ सहमति भएको हो। अर्थतन्त्रमा शिथिलता छ, सङ्कुचन छ, दबाव छ। यसलाई अन्त्य गरेर व्यावसायिक वातावरण सिर्जना गरेर आर्थिक गतिविधिलाई चलायमान बनाउने उद्देश्यका साथ सहमति गरिएको। त्यो काम गरिन्छ, त्यो कामलाई अगाडि बढाउन जरुरी छ। आन्तरिक र बाह्य लगानीलाई प्रोत्साहित गरी मुलुकभित्र पर्याप्त र मर्यादित रोजगारी सिर्जना गर्ने उद्देश्यका साथ सहमति गरिएको छ, त्यसलाई कार्यान्वयन गरिन्छ। आज सम्माननीय प्रधानमन्त्रीजीले उठाउनु भएको विषय र विभिन्न कोणबाट उठ्ने गरेको विषय संविधानको संशोधनको विषय बनेको छ। म के आग्रह गर्न चाहन्छु भने संविधान प्रारम्भ भएको 8 वर्षभन्दा बढी समय भइसक्यो। संविधान भनेको कुनै निर्जीव वस्तु होइन, जड दस्तावेज होइन। संविधान भनेको निरन्तर रूपले चलायमान हुने दस्तावेज हो। र हाम्रो आग्रह के हो भने संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल र दुर्बल पक्ष एवं जटिलताको समीक्षा गरेर संविधानको समीक्षा गर्ने, यसमा हामीले प्रारम्भ गरिसकेपछि अभ्यासमा के राम्रा पक्ष देखिएका छन्, के कमजोर पक्ष देखिएका छन्, जटिलताहरू के छन्, यसको समीक्षा गरेर मूल्याङ्कन गरेर संविधानको आवश्यकता अनुसार संविधान र कानुनको परिमार्जन गर्ने, यसको संशोधन गर्ने भनेको। म के आग्रह गर्न चाहन्छु भने संविधानको संशोधन भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशी चरित्रको जुन राज्य निर्माण गर्ने हाम्रो उद्देश्य छ त्यसलाई थप सुदृढ गर्नका लागि गर्ने हो। कतिपय कमरेडहरूले संविधान संशोधनको कुरा गर्दा पश्चगमन देख्नुहुन्छ, यो पश्चगमन होइन, अग्रगमनका लागि संविधानलाई थप उन्नत बनाउनका लागि यो गर्ने हो। म यो आग्रह गर्न चाहन्छु र म एउटा कुरा इतिहासको स्मरण गर्न पनि चाहन्छु, गराउन पनि चाहन्छु। यो देशमा 10 वर्ष लामो सशस्त्र द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्ने अभियानको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको। यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको राज्य निर्माण गर्ने संविधानको निर्माण पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको। त्यसकारण जबसम्म नेपाली काङ्ग्रेस यो देशमा क्रियाशील छ, यी विषयहरू जीवन्त रहन्छन्, यी विषयहरू सुरक्षित रहन्छन्। म नेपाली काङ्ग्रेसको तर्फबाट यति म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र आश्वस्त गर्न चाहन्छु। त्यसकारण समावेशिता कमजोर गरिन्छ कि, सङ्घीयता कमजोर गरिन्छ कि, गणतन्त्र कमजोर गरिन्छ कि, लोकतन्त्रका मूल्य र मान्यता कमजोर गरिन्छन् कि भन्ने आशंकालाई काल्पनिक रूपले एउटा भाष्य तयार गरेर नजान हुन म सबैलाई आग्रह गर्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, लोकतन्त्र, गणतन्त्र र समावेशिता यो संविधानका मुख्य तत्त्व हुन्, यो संविधानका स्तम्भ हुन्। त्यसलाई हामी मजबुत गर्न चाहन्छौँ, त्यसलाई हामी थप सुदृढ गर्न चाहन्छौँ, व्यवहारमा कार्यान्वयन गर्न चाहन्छौँ र त्यसका सँगसँगै यसैका माझबाट जुन राजनीतिक अस्थिरता मुलुकले बेहोर्नु परेको छ यसलाई स्थिरतामा रूपान्तरण गर्न चाहन्छौँ, ताकि 18 महिनामा सम्माननीय प्रधानमन्त्रीजीले 5 पटक विश्वासको मतको लागि सदनमा प्रस्तुत हुन नपर्ने स्थिति कसरी सिर्जना हुन्छ त्यतातिर जान चाहन्छ। त्यसो भएको हुनाले सङ्घीयता कमजोर गरिने छैन, गणतन्त्र कमजोर गरिने छैन, लोकतन्त्र कमजोर गरिने छैन। समावेशिता र यो विभिन्न तह र तब्काबाट प्रतित्व हुने जुन संवैधानिक व्यवस्था छ यसलाई कमजोर गर्ने कुनै काम गरिने छैन। यस्ता खालका गलत भाष्य निर्माण नगर्न पनि म आग्रह गर्न चाहन्छु। अर्को कुरा, के संविधान छुनै नहुने विषय हो? संविधान के पाठ गर्नका लागि लेखेको पुस्तक हो? होइन। म संविधानको धारा 265 तर्फ सम्मानित सदनको ध्यान आकृष्ट गर्न चाहन्छु। संविधानको धारा 265 ले के भन्छ भने यस भागमा लेखिएका विषयहरूको बारेमा 10 वर्षपछि पुनरावलोकन गर है भन्छ। संविधान आफैले के कुराका बारेमा 10 वर्षपछि पुनरावलोकन गर भनेर भनिराखेको छ भने त्यो संविधानमा के पश्चगमन हो? संविधान लागू गर्दा, अभ्यास गर्दा, संविधानका विषयहरूमा अगाडि बढ्दै गर्दा कहाँनिर सबल पक्ष देखिए, कहाँनिर कमजोर पक्ष देखिए, कहाँनिर कमी कमजोरी रह्यो, कहाँनिर जटिलता रहे, कहाँनिर सहजता रहे भनेर मूल्याङ्कन गर्ने कुरा बेठिक हुन्छ। र त्यो मूल्याङ्कन गरिसकेपछि संविधानलाई थप समृद्ध गर्ने कुरा कहाँनिर बेठिक हुन सक्छ? र त्यसका लागि म एउटा कुरा आग्रह गर्न चाहन्छु, संविधानको निर्माण होस् या संशोधन होस्, दुईटै विषयका लागि बहुसङ्ख्यक जनताको स्वीकार्यता आवश्यक हुन्छ, सर्वसम्मत हुन आवश्यक हुन्छ। संविधान यदि सर्वस्वीकार्य भएन भने, त्यो संविधानमा यदि जनताको स्वामित्व स्थापित हुन सकेन भने त्यो संविधान कमजोर हुन्छ। त्यसो भएको हुनाले संविधान संशोधन गर्ने भनेको दुईवटा पार्टी मिलेर मात्रै गर्ने अथवा एउटा पार्टीले गर्ने भनेको होइन। तर संविधान संशोधन गर्नका लागि अरू सबै दलहरूलाई समेत समावेश गरेर सहमतिका आधारमा संविधान संशोधन गर्ने भनेको। तर पहल त कसैले लिनु पर्ला नि। हिजो पनि त हामीले संविधान निर्माण गर्दा पनि त कसैले पहल लिएका थियो होला नि, कसैले नेतृत्व गरेका थियो होला नि। यसका लागि पनि छलफल प्रारम्भ गर्न पनि त कसैले छलफल गर्नुपर्ने होला नि। हो, त्यो छलफलको प्रारम्भ हामीले गरेका छौँ। तर त्यसको अर्थ अरू दलहरूलाई निषेध गर्ने, अरू दलहरूलाई समावेश नगर्ने र संविधानलाई एकाङ्की ढङ्गले संशोधन गर्ने भनेको होइन। त्यसो भएको हुनाले जुन ढङ्गको एउटा भाष्य निर्माण गर्ने प्रयत्न भइराखेको छ कि संविधान संशोधन गरेर समावेशिता समाप्त गरिन्छ, लोकतन्त्र समाप्त गरिन्छ, म साथीहरूलाई आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेस आफ्नो जीवनको जन्मदिनदेखि आजसम्म लोकतन्त्रका लागि लडेको पार्टी हो। लोकतान्त्रिक व्यवस्थामा हामीले बडे बडे लोकतन्त्र विरोधीहरूलाई ल्याएको इतिहास बनाएको पार्टी हो। त्यसकारण यो लोकतान्त्रिक संविधानलाई कमजोर गर्ने कुरामा काङ्ग्रेसका माथि आक्षेप गर्ने, कल्पना र अनुमानका भरमा विभिन्न खालका भाष्य निर्माण गर्ने काम बन्द गरिनुपर्छ। यो संविधान हामीले ल्याएको, यो संविधानको रक्षा हामी गर्छौँ। यसका लागि हामीलाई कुनै अर्ती उपदेश आवश्यक छैन। यति मात्रै म आग्रह गर्न चाहन्छु। त्यसकारण संविधान संशोधनको विषय उठाउनु, यसमा छलफल गर्नु, यसको समीक्षा गर्नु पश्चगमन होइन, यो अग्रगमन हो। यदि संविधानलाई जड वस्तुका रूपमा मानेर पूजा कोठामा राख्ने या पाठ गर्नका लागि बनाएको पुस्तकका रूपमा लियौँ भने यो संविधान कमजोर हुन सक्छ। यसलाई चलायमान बनाउनका लागि यसमा निरन्तर समीक्षाको आवश्यकता हुन्छ। मैले यति अनुरोध गरेँ। दुईटा पार्टी मिल्ने बित्तिकै तर्सिनुपर्ने, आत्तिनुपर्ने छैन। यो एकदम नयाँ घटना भयो भन्नुपर्ने पनि छैन। म के आग्रह गर्न चाहन्छु सबै आदरणीय नेताहरूलाई, सबै साथीहरूलाई सम्मान्य सभामुख मार्फत भने, इतिहासमा यसरी ठुला पार्टी मिलेका छन् र हामीले यसरी मिल्दै गर्दा एउटा नयाँ इतिहास निर्माण गरेका छौँ, मुलुकलाई ठिक ठाउँमा अगाडि लगेर गएका छौँ। 46-47मा नेपाली काङ्ग्रेस र तत्कालीन अवस्थामा रहेका वामपन्थी कम्युनिस्ट पार्टीहरू मिल्यौँ, यो देशमा बहुदलीय व्यवस्था स्थापना भयो, एउटा राम्रो परिणाम आयो। त्यसले धेरै पार्टीमा विभाजित भएको वाम आन्दोलन पनि एकीकृत भयो र त्यसको सबैभन्दा ठुलो पार्टीका रूपमा आज एमाले अगाडि आएको छ। नेपाली काङ्ग्रेस र हामी मिलेका हौँ, एउटा राम्रो परिणाम आएको। त्यसपछि हामी 62 राजाको पश्चगमनका विरुद्धमा, राजाले लोकतन्त्रका माथि गरेको आक्रमणका विरुद्धमा हामी एक ठाउँमा उभियौँ। अर्को जनआन्दोलनमा 61-62मा पनि हामी एक ठाउँमा मिलेर लड्यौँ। फेरि यो मुलुकमा हामीले लोकतन्त्र स्थापना गर्यौँ। अन्तरिम संविधान बनाउँदा हामी मिल्यौँ, अन्तरिम संविधान बनायौँ। अहिलेको प्रचलित संविधान बनाउँदा हामी मिल्यौँ, अहिलेको संविधान बनायौँ। त्यति मात्रै होइन, 52 सालदेखि 62 सालसम्म भएको सशस्त्र द्वन्द्वमा हामी सबै मिल्यौँ। काङ्ग्रेस, एमाले, माओवादी, तत्कालीन 7 राजनीतिक दल, सबै दलहरू मिलेर हामी एक ठाउँमा उभियौँ। हामीले सशस्त्र सङ्घर्षलाई शान्तिमा रूपान्तरण गऱ्यौँ। के मिलेर राम्रो परिणाम आएन? त्यसो भएको हुनाले विशेष अवस्थामा, मुलुकमा विशिष्ट राजनीतिक अवस्थामा, विशेष आर्थिक अवस्थामा ठुला राजनीतिक दलहरू मिलेका छौँ, राम्रो परिणाम आएको छ। अहिले पनि एउटा विशेष अवस्था छ, त्यसकारण मिल्नुपर्ने स्थिति बन्यो। अहिलेको विशेष अवस्था भनेको अघि नै हामीले भनिसक्यौँ, यो पटक पटकको विश्वासको मतको अस्थिरता, आर्थिक समस्याका कुराहरू, यी सबै कुराहरूलाई सम्बोधन गर्नका लागि हामी मिलेका छौँ। मैले यति मात्रै आग्रह गरेँ। नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमालेका बीचमा असार 17 गतेका दिनमा सहमति भयो। त्यो सहमतिलाई नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिले 2019 यसै 19 गते, असार 19 गते नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिले समर्थन र स्वागत गरेर अनुमोदन गरेको छ। त्यसरी नै नेपाली काङ्ग्रेस संसदीय दलले असार 22 गते त्यो सहमतिलाई समर्थन गरेको छ, स्वागत गरेको छ र त्यसलाई अनुमोदन गरेको छ। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेस संस्थागत रूपले हामी त्यो सहमतिमा दृढ छौँ र त्यो सहमतिलाई हामी दृढतापूर्वक लागू गर्ने हाम्रो वचनबद्धता छ, हाम्रो प्रतिबद्धता छ। त्यो सहमति अनुसार नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष माननीय केपी शर्मा ओलीजी नेपालको संविधानको धारा 76 को 2 बमोजिम प्रधानमन्त्री बन्नुहुन्छ र हामी उहाँलाई समर्थन गर्छौँ। यो पनि हाम्रो प्रतिबद्धता छ। यो नेपाली काङ्ग्रेसको प्रतिबद्धता हो। म के आग्रह गर्न चाहन्छु भने सम्मान्य प्रधानमन्त्रीजीले धेरै कुरा राख्नुभएको छ। मैले प्रारम्भमै भने, मैले यहाँ ती कुराहरूको प्रतिवाद गर्ने, आलोचना प्रत्युत्तर गर्ने मर्यादित देखिँदैन, किनभने एकजना आदरणीय नेता सम्माननीय प्रधानमन्त्री आफैले तपाईँहरू भोट हाल्दै नहाल्नु होला भन्नुभयो। अब भोट हाल्दै नहाल्नु होला भनेपछि कसरी हाल्नु, अब त हाल्ने त कुरै भएन, त्यसै पनि नहाल्ने निर्णय गरिसकेका छौँ। म त्यतातिर खण्डन गर्न चाहन्न। खालि मलाई एउटा कुरा लागेको, एउटा कुरा के लागेको भने प्रधानमन्त्रीजीले बोल्दै गर्दा मैले सबै कुरा राम्रै गरेँ, गजबै गरेँ, तर तिमीहरूले ठिक गरेनौ, तिमीहरूले बिगार्यौ कि काङ्ग्रेसले बिगार्यौ कि एमाले बिगार्यौ, पटक पटक बिगार्यौ, मलाई मात्रै धोका दियो, तिमीहरू चाहिँ त सधैँ तिमीले मात्रै बिगार्यौ भन्दा मलाई एकजना यो उर्दू साहित्यका एकजना नामुद सायर हुनुहुन्छ मिर्जा गालिब। त्यो मिर्जा गालिबको एउटा शेर याद आयो मलाई प्रधानमन्त्रीजीको कुराले। मिर्जा गालिबले के भन्नुभएको छ भने उम्रभर गालिब यही भूल करता रहा, जिन्दगीभर मैले यही भुल गरेँ भनेर गालिब भन्छन्। उम्रभर गालिब यही भूल करता रहा, धूल चेहरे पे थी आईना सफा करता रहा। म खालि मेरो आदरणीय नेता सम्मान्य प्रधानमन्त्रीजीलाई के आग्रह गर्छु भने काङ्ग्रेसले मात्रै हो बिगार्या, एमाले मात्रै हो बिगार्या, यो मिर्जाको गालिबको समस्या पनि यही हो। धुल अनुहारमा रहेछ, बिहान बिहान ऐना हेर्दा रहेछन्, अनि ऐनामा छ भनेर रुमाल लिएर ऐना पुस्दा रहेछन्, अनि सफा हुन्छ त? हुँदैन। त्यसो भए हुनाले अर्कोमा मात्रै समस्या देख्ने, अर्कोमा मात्रै धुल देख्ने, अर्कोमा मात्रै दोष देख्ने र आफूमा सबै कुरा ठिक देख्ने समस्याले पनि ठिक ठाउँमा पुर्याउँदैन। त्यसो भए हुनाले अब समस्या थिए होलान्, अब ती समस्यालाई ठिक गरेर जाने प्रयत्न गरौँ। मैले यति आग्रह गरेँ, धेरै समय लिनुपर्ने कारण छैन। अन्तमा मैले अघि नै निवेदन गरे अनुसार नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले बीच भएको सहमति अनुसार हामीले त्यो सहमतिलाई नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको निर्णय अनुसार समर्थन, स्वागत र अनुमोदन गरिसकेको र नेपाली काङ्ग्रेस संसदीय दलले समेत समर्थन, स्वागत र अनुमोदन गरिसकेको हुनाले हामी सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले आज सदनमा नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम विश्वासका लागि राख्नुभएको प्रस्तावमा नेपाली काङ्ग्रेस समर्थन गर्दैन, उहाँका विपक्षमा, प्रस्तावको विपक्षमा हामी मतदान गर्छौँ। म यो आग्रह गर्न चाहन्छु। र यसका सँगसँगै आगामी सरकारका निमित्त माननीय केपी शर्मा ओलीजीको नेतृत्वमा नेपालको संविधानको धारा 76(2) बमोजिम सरकार बन्नुपर्ने संवैधानिक व्यवस्था र पछिल्लो समयका सम्मानित अदालतहरूका फैसलाहरूले पनि स्पष्ट देखाइसकेको हुनाले नेपाली काङ्ग्रेस त्यसै अनुसार यो सहमतिलाई कार्यान्वयन गर्ने कुरामा पनि दृढता व्यक्त गर्छ। म यो पनि निवेदन गर्न चाहन्छु। र यो जुन सहमति किन प्रकाशन गरिएन भन्ने कुरा छ, यो चाँडै प्रकाशन पनि हुन्छ। हामी यसलाई राष्ट्र र जनतामा समर्पित गर्छौँ। धन्यवाद। जय नेपाल।
मणि चौधरी, समय 6 मिनेट। त्यसपछि माननीय अशोक कुमार राई।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीले प्रतिनिधि सभाबाट विश्वास प्राप्त गर्न प्रस्तुत प्रस्तावको पक्षमा रहेको र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सम्पूर्ण माननीयज्यूहरूले प्रस्तावको पक्षमा मतदान गर्ने कुराको जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, अहिले नेपाली समाजले प्राकृतिक र आर्थिक दुई प्रकारको प्रकोपको सामना गर्नु परिरहेको छ। सरकार, संसद, सांसदहरूले राहत उद्धार र व्यवस्थापनमा लाग्नुपर्ने हो। सरकारले भुक्तानी हुन नसकेको भुक्तानी दिनुपर्ने, ब्याङ्कमा थुप्रिरहेको पैसा रकमलाई नीति बनाएर जनताको बिचमा पुर्याउनु पर्ने हो, तर हामीले सरकार गिराउने ढाल्ने काममै छौँ। समाजको मुख्य समस्या हामीलाई छुन सक्दैन। सरकार गिराउने, सरकार बनाउने, प्रधानमन्त्री बन्ने कार्य मुख्य कार्यभार बनेको छ। हामी सबैको लागि लाज लाग्ने विषय जस्तै लागिरहेको छ, नसुहाउने पनि। अरू कति नसुहाउने त 4 महिना अगाडि मात्रै सहयोग गरेको प्रमुख राजनीतिक दल विभिन्न कारणहरू देखाउँदै सरकारबाट बाहिरिएर अर्को समीकरण बनाएको देख्दा 4 महिना 7 दिन अगाडि प्रधानमन्त्रीमा के देख्नुभयो, सहयोग गर्नुभयो र आज के भएन, के देख्नु भएन र असहयोग गर्नुभयो? यसको जवाब सम्बन्धित राजनीतिक दलले समाजलाई, नेपाली समाजलाई दिनुपर्छ। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीले हामीलाई विश्वास त गर्नुहुन्न, सजिलो समयमा त हामीलाई सम्झिनुहुन्न, ठुला पाउँदा सानालाई भुल्नुहुन्छ। उहाँको एउटा सामान्य विशेषता जस्तै मलाई लाग्छ। तर हामी सम्झिरहन्छौँ, हामी सम्झिन्छौँ, किनकि तपाईँ 2052 सालदेखि 61-62सम्म नेपाली समाजमा नयाँ प्रकारको जागरणको नेतृत्व गर्नुभयो। यस मानेमा हामी सम्झिरहन्छौँ। ब्याकवर्ड सोसाइटीमा सचेतनाको दियो बाल्नुभयो, बोल्न नसक्ने समुदायको लागि आवाज बन्नुभयो। यहाँकै भूमिकाको कारण सङ्घीय लोकतन्त्रमा आधारित गणतान्त्रिक समावेशी समाज निर्माण भयो। यस कारणले हामी सम्झिरहन्छौँ। लोकतन्त्रप्रति तपाईँ जवाबदेही हुनुहुन्छ। अस्थिर र चञ्चल स्वभाव भए पनि तपाईँको मन सफा छ, नियतमा खोट छैन। भ्रष्टाचार निर्मूल गर्नको लागि फरक प्रकारको कमिटमेन्ट छ, अगाडि पनि बढ्नुभयो। तर तपाईँले मान्छे चिन्नु हुने रहेनछ, कति पनि मान्छे नचिन्ने। अब त चिन्नु भएको होला नि, कस्तो को कस्तो छ भनेर। हामी त तपाईँकै साथमा छौँ, सधैँ तपाईँकै सँगै रहन्छौँ, तपाईँकै साथमा छौँ, थियौँ। तर तपाईँ पटक पटक हामीलाई छोड्नुभयो। यसैले यो अवस्थाको सामना पनि गर्नु परिरहेको छ। आज परिस्थिति जस्तो भए पनि नेपाली काङ्ग्रेसको सभापतिलाई दोषी तपाईँ कति नदेख्नुहोला। उहाँसँगको सम्बन्धलाई सन्तुलनमा राख्नुहोला। 4 महिनामै परिस्थिति अनुकूल भइ त हाल्छ, 100%। 4 महिना आजको दिन आजको मिति गनेरै बसौँ, 4 महिनामा परिस्थिति अनुकूल तपाईँकै पक्षमा हुन्छ। त्यसैले सबैसँग बराबर सन्तुलनमै रहेर व्यवहार गर्नुहोला, यो मेरो अनुरोध छ। सभापतिज्यू, म काङ्ग्रेसको सभापतिज्यूलाई पनि हेरिरहेको छु। नेपालको लोकतान्त्रिक राज्य व्यवस्थालाई कमजोर हुने गरी, संसद विघटन हुने गरी साँची नबस्नुहोला। यो 100% त्यो ठाउँमा पुग्छ। 4 महिनापछि सम्माननीय प्रधानमन्त्रीज्यूको जस्तो आजको प्रधानमन्त्रीज्यूको जस्तो हालत नहोस्। यो छल गर्यो मायाले भन्ने गीत छ, त्यो गुनगुनाउन नपरोस्। आफ्नो बुढा नीलकण्ठको निवासमा बसेर त्यो मैले शुभेच्छा व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, आज म धेरै भाषणहरू, स्टेटमेन्टहरू सुने। आफ्नो नेताको कमजोरीलाई जाली रुमालले नछोपेकै राम्रो। अझ नेताज्यूहरूले धेरै आफ्नो नेताको कमी कमजोरीलाई छ्वाङ्गै देख्ने जाली रुमालले छोपिराख्नु भएको छ। यो कति नसुहाएको, अझ ठुला नेता भनिने। त्यसपछि 4 महिना अगाडि, म अहिले पनि सम्झिरहेको छु, 4 महिना अगाडि आफ्नै संसदीय दलको बैठकमा बोलेको कुरा हरेक पत्र पत्रिकाहरूमा, अहिले पनि मिडियाका फ्रन्ट लाइनहरूमा हामी भेट्छौँ, देख्छौँ। 2 पछि 3 आउँछ भन्ने कुरा एकदमै हाई साउन्डले बोलेको। तर आज कुन मुखले कुन कुन तरिकाले फेरि 2मा फर्किनुपर्छ भन्ने कुरा त्यो तरिकाले बहस गरिराख्नु भएको छ। मैले बडो अचम्म लागिरहेको छ। आफू हुन एउटा व्याख्या, आफू नहुने अवस्थामा अर्को व्याख्या गर्ने कुरा, त्यो पनि हाकाहाकी। अलि थोरै भए पनि लाज त लाग्नुपर्ने थियो, अलि थोरै भए पनि मान्छे मभन्दा अलि म जस्तै बुझेका छन् भन्ने त बुझ्नु पर्थ्यो। तर हाकाहाकी आज फरक तरिकाले कुरा गर्ने कुरा सुहाएको छैन। र अन्तिममा के आज दुईटा ठुला दल मिल्दा असंवैधानिक कार्य पनि संवैधानिक हुन सक्छ। आज मान्य रमेश लेखकज्यूको म कुरा सुने, तपाईँले फेरि पनि 76 1 त ठिकै छ, 2 पढ्नुहोस्, 3 पढ्नुहोस्, त्यसपछि 5 पढ्नुहोस्, कम्तीमा असंवैधानिक कार्य ठुला भनिएका राजनीतिक दलबाट असंवैधानिक कार्य गर्नै नगरौँ। राष्ट्रपतिले चाहेर पनि मलाई लाग्छ तपाईँहरूले जुन सहमति गर्नुभएको छ, जुन सम्झौता छ तपाईँहरूको बिचमा, फेरि राष्ट्रपतिले 2मा फर्काउनु होला भन्ने मलाई लाग्दैन। हामीले जाने 3मै हो, 3 बाहेक अर्को विकल्पै छैन। यदि त्यसो गर्नुभयो भने तपाईँहरू आजको दिनदेखि ठुला दलको नाममा फेरि पनि असंवैधानिक कु गर्दै हुनुहुन्छ। यो काम कुनै पनि हालतमा नगरौँ। र अन्तिममा जुन प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मत माग गर्नुभएको छ, समाजवादी पार्टी यसको पक्षमा छ, विश्वासको मतको पक्षमा छ। र जाँदा जाँदै यो बहुदल पछाडि 35 वर्ष भएको छ। यो 35 वर्षमा के साना राजनीतिक दलको कारणले मुलुक बर्बाद भएको हो? यो प्रश्न। जति मुलुक बर्बाद भएको छ, नेपाली समाजको पर क्यापिटल इन्कम वृद्धि हुन सकेको छैन, जिडिपी बढ्न सकेको छैन, अहिलेसम्म को को यो मुलुकको नेतृत्व गरेको छ, कुन कुन राजनीतिक दलले अगुवाई गरेको छ, त्यही राजनीतिक दलको कारणले, ठुला भनिएका नेता, ठुला भनिएका राजनीतिक दलको कारणले यो परिस्थितिको सिर्जना भएको छ।
मान्य सदस्य, समय सकियो।
त्यसैले साना राजनीतिक दललाई दोष थोपारेर आफ्ना कमी कमजोरीलाई छोप्ने कुरा कसैले पनि नगरोस्। धन्यवाद।
सम्माननीय सभामुखज्यू, आज सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो संविधानको व्यवस्था अनुसार विश्वासको मत प्रतिनिधि सभा समक्ष माग्ने प्रस्ताव गर्नुभएको छ। म सत्ता पक्षको तर्फबाट, हाम्रो दलको तर्फबाट विश्वासको मतको पक्षमा दृढ समर्थन रहेको सभामुखज्यू मार्फत सदन समक्ष अनुरोध गर्दछु। यस संसदमा रहेका यो संविधानलाई अझ अगाडि बढाउन चाहने सम्पूर्ण राजनीतिक दल र स्वतन्त्र मान्य सदस्यहरूलाई पनि सम्माननीय प्रधानमन्त्रीज्यूले राख्नुभएको विश्वासको मतको पक्षमा मतदान गर्न हार्दिक अनुरोध गर्दछु। आज नै मुगली नारायणगढ राजमार्गमा जसरी दुईटा बस खसेका छन्, ठुलो सङ्ख्यामा नागरिकहरू बेपत्ता हुनुहुन्छ। कास्की, म्याग्दी लगायत विभिन्न ठाउँमा यो प्राकृतिक विपदमा जनको धनको नोक्सानी भएको छ। म त्यो प्रति हाम्रो दलको तर्फबाट निधन हुनुभएका सबैप्रति श्रद्धाञ्जली व्यक्त गर्दै त्यो दुःखमा परेका सबै परिवारप्रति संवेदना सँगसँगै घाइतेहरूको उद्धार र उपचारका लागि हार्दिक आग्रह गर्दछु। यसको साथसाथै यस्ता दुर्घटनाहरू, प्राकृतिक विपदलाई न्यूनीकरण गर्न सरकारले जो योजना बनाएको थियो र मुख्य गरेर सरकारले एसएमएस मार्फत जसरी जनताहरूलाई विभिन्न माध्यमबाट जानकारी गराउने प्रयत्न गर्यो, त्यसले सकारात्मक परिणाम अवश्य दिएको छ। त्यसका लागि म सरकारलाई धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। यति विषयवस्तु राखिसकेपछि यहाँ सम्मान्य प्रधानमन्त्रीज्यूले, हाम्रो दलको नेताले, हाम्रो पार्टीको अध्यक्षले समग्र यो 79 सालको पुसदेखि अहिलेसम्म सरकारले गरेका कामका बारे विभिन्न घटनाक्रमका बारे जो व्याख्या गर्नुभएको छ त्यसको समर्थन गर्दै म फेरि पनि यो देश र जनतालाई निरन्तर अगाडि बढ्नको लागि यो संविधानको रक्षा गरेर अगाडि बढ्नको लागि म हार्दिक आग्रह गर्दछु। खास गरेर सरकारले सुरुदेखि नै सुशासन, समृद्धि र सामाजिक न्यायको लागि आफ्नो योजना प्रस्तुत गर्यो र जतिखेर पनि यो सदनमा आफ्ना भनाइहरू राख्ने काम गर्यो। सम्माननीय प्रधानमन्त्रीज्यूले हामीले यो संसदमा एउटा नयाँ अभ्यास पनि अगाडि बढायौँ कि हरेक महिनाको पहिलो हप्ता प्रत्यक्ष संसदमा सांसदहरूका प्रश्नका उत्तर दिने प्रक्रियाका माध्यम होस् वा सरकारले गरेका कामहरूका माध्यम होस् वा विश्वासका मत लिने बेलामा सरकारले गरेका कामहरू अगाडि बढाउने विषयवस्तुमा निरन्तर आफ्ना कुराहरू राखि नै रह्यो। फेरि पनि अहिलेको यो अवस्था किन आयो, यसका बारे सम्माननीय प्रधानमन्त्रीज्यूले सबै विषय विस्तृत रूपमा राखिसक्नु भएको छ। फेरि पनि मलाई के लाग्छ भने जब भुटानी शरणार्थीका कुरा होस् अथवा ललिता निवासको कुरा होस् अथवा सुन तस्करीका कुरा होस्, खास गरेर सुशासनसँग सम्बन्धित विषय जब सरकारले दृढताका साथ अगाडि बढाउन थाल्यो, बेचन झा लगायतकाहरूको जब गिरफ्तारी हुन थाल्यो, त्यसपछि वास्तवमा यो प्रक्रिया अगाडि बढ्यो भन्ने मलाई लाग्छ। यो विषयवस्तु आम जनसमुदायमा, आम जनतामा यो स्थापित भएको विषयवस्तु हो भन्ने मेरो बुझाइ छ। फेरि पनि यो देशलाई भ्रष्टाचारले खाएको हो, यो देशमा सुशासन नल्याइकन हामीले पुँजीगत खर्च बढाउन सक्दैनौँ। हामीले फेरि पनि यो देशको राष्ट्रियताको संरक्षण गर्ने, राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, उत्पादन वृद्धि गर्ने कुरा गर्न सक्दैनौँ। यस कारणले सरकारले यही काममा आफूलाई मुख्य बनाएर अगाडि बढ्यो। यही विषयवस्तु अहिले आइरहेको भन्ने मलाई लाग्छ। म सरकारले खास गरेर जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन लगायतमा आफ्नो प्राणको आहुति दिनुहुने महान शहीदहरूको नाम उल्लेख गरेर राजपत्रमा प्रकाशित गरेर राष्ट्रिय शहीद घोषणा गर्ने महत्त्वपूर्ण काम गरेको छ। म शहीद परिवार पनि भएको हैसियतले म सरकारलाई यस बारेमा हार्दिक आभार सहित धन्यवाद ज्ञापन गर्दछु। अझै छुट भएका शहीदहरू हुनुहुन्छ, उहाँहरूलाई पनि राष्ट्रिय शहीद घोषणा गर्न माग गर्दछु। बेपत्ता योद्धाहरू अहिलेसम्म पनि सार्वजनिक हुन सक्नुभएको छैन। बेपत्ता परिवारहरूको आँखामा सधैँ आँसु आइरहेको छ। शान्ति प्रक्रियाका बाँकी काम अझै पुरा भएका छैनन्। बेपत्ता परिवारहरूलाई सँगसँगै शान्ति प्रक्रियाका समग्र बाँकी कामलाई अगाडि बढाउनको लागि हामीले यो टिआरसी लगायतको कानुनलाई अझै पारित गरेर अगाडि बढ्नको लागि म विशेष आग्रह गर्दछु। सम्मानीय प्रधानमन्त्रीज्यूले होस् वा हाम्रो दलको तर्फबाट होस्, निरन्तर यो बारेमा प्रयत्न भए पनि विभिन्न न्यु निकाल्दै निकाल्दै यो काम पछि भइरहेको छ। यो विषयवस्तु पनि म अगाडि बढाउनको लागि हार्दिक आग्रह गर्दछु। र यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित काम, शान्ति प्रक्रियासँग सम्बन्धित काम यो एउटा दलको मात्रै नभइकन यो समग्र शान्ति चाहिँ सम्झौतामा सहमति जनाउने र अहिलेको राष्ट्रको नै महत्त्वपूर्ण विषयवस्तु भएको हुनाले यो बारेमा निरन्तर हामी सचेत हुनुपर्छ र सबैले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ भनेर म हार्दिक आग्रह गर्दछु। म सरकारले गरेका कामहरूमध्येमा खास गरेर सुरुका दिनदेखि नै यो सदनमा आएर हेर्दा चाहे त्यो सरकारी कार्यालयमा भएको लामो लाइनलाई घटाएर त्यसलाई व्यवस्थित गर्ने कुरा होस्, चाहे त्यो नागरिकताका बारेमा यो सदनमा उठेका आवाजहरूलाई हल गर्ने कुरा होस्, चाहे त्यो मिटर ब्याज पीडितहरूले लिएका जुन असाध्य चाहिँ रोदन क्रन्दनहरू थिए तिनलाई हल गर्ने कुरा होस्, न्याय दिने कुरा होस्, यी सबै विषयवस्तुमा सरकारले निरन्तर काम गरिरह्यो। यी जम्मैसँग जोडिएका सुशासनसँग सम्बन्धित विषयवस्तुहरूलाई सरकारले अगाडि बढाइरह्यो। यसप्रति म सरकारलाई हार्दिक आभारका साथ धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो सरकारले अन्तर्राष्ट्रिय जगतमा जसरी महत्त्वपूर्ण पहलकदमी लियो, सम्माननीय प्रधानमन्त्रीज्यूले अल्पविकसित राष्ट्रको नेतृत्वको हैसियतले जसरी विषयवस्तु चाहिँ संसारका विभिन्न फोरमहरूमा, अन्तर्राष्ट्रिय फोरमहरूमा राख्नुभयो र त्यसैका कारणले गर्दा संयुक्त राष्ट्रका महामहिम यहाँ आउनुभयो र हामीलाई सम्बोधन समेत गर्नुभयो। जलवायु परिवर्तनका विषयवस्तु लगायत नेपालका बारे जसरी विश्व जगतमा एउटा विषयवस्तु आयो, मलाई लाग्छ यो सरकारको सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यूको नेतृत्वको यो सरकारको महत्त्वपूर्ण विषयवस्तु हो। यसलाई हामीले गहनतम रूपमा लिनुपर्छ। म यो विषयवस्तु पनि राख्न चाहन्छु। यसका साथसाथै म के विषयवस्तु राख्न चाहन्छु भने हामी यो सदनमा कुरा ठुल्ठुला गर्ने, फेरि पनि कामहरू गर्दाखेरि विषयवस्तुहरू लैजाँदाखेरिमा हामीले धेरै यो सदनमा दुःख पाएका छौँ। वास्तवमा बजेट निर्माण गर्ने कुरामा सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले पहल कदमी लिनको लागि कुरा गर्नु, अध्यादेश आएर ल्याएर सदनको भूमिका महत्त्वपूर्ण बनाऊँ भन्ने कुरा भयो, तर त्यसलाई पनि अगाडि बढाउन सकिएन। फेरि पनि यो देशमा सुशासन कायम गर्ने कुरा र पुँजीगत खर्च वृद्धि गर्ने कुरा, हामीले उत्पादनलाई बढाउने कुराको लागि सरकारले जो पहलकदमी लियो त्यसलाई अगाडि बढाएर मात्रै हामी देशलाई अगाडि बढाउन सक्छौँ भन्ने मलाई लाग्छ। वास्तवमा अहिले यो जुन राजनीतिक घटनाक्रम आइरहेको छ, यो राजनीतिक घटनाक्रमको पनि मुख्य विषयवस्तुहरू यहाँ पूर्ववक्ता दलका मान्य सदस्यले राख्नुभयो कि यहाँ कसरी यो अगाडि बढ्यो। म एउटा प्रश्न सोध्न चाहन्छु। समय त मध्यरातकै थियो, मध्यरातको त त्यो छलछामपूर्ण नै थियो, षड्यन्त्रपूर्ण नै थियो भन्ने कुरा त त्यो चाहिँ देखिएको छ। त्यसको एउटा प्रमाण आजका दिनसम्म पनि यहाँ दुई दुईटा चाहिँ ठुला दलका प्रतिनिधिहरूले यहाँ बोल्नुभयो, त्यो सहमतिमा के थियो, के हो त्यो सहमति, कहाँ गयो त्यो, किन लुकाएको, के हो षड्यन्त्र भनेको, के हो छलछाम भनेको? छलछाम गरेर राष्ट्रिय सहमति हुन सक्दैन। राष्ट्रिय सहमति बहस गरेर हुनसक्छ, राष्ट्रिय सहमति त जनताको हितमा चाहिँ कुराकानी गरेर हुनसक्छ। आजका दिनसम्म पनि नेपाली जनताले थाहा पाउँदैनन्। अझ नैतिकताको कुरा गर्ने, अब सहमतिमा के भएको छ त्यो जनताले हेर्न पनि नपाउने, सांसदले सुन्न पनि नपाउने र त्यसले भाव बुझ्न पर्ने, यो सही विषयवस्तु हो। यस्तो छलछामले, यस्तो ढाँटछलले जनता अब झुकिँदैनन्। नेपाली जनता ठुलो बलिदानका साथ दसौँ हजार शहीदहरूको रगतले, हजारौँ बेपत्ता योद्धाहरूको त्यागले, समर्पणले र चाहिँ लाखौँ लाख जनताहरू सहभागी भएर, हजारौँ घाइतेहरू चाहिँ सहभागी भएर हामीले यो संविधान प्राप्त गरेका छौँ। यसै अर्थमा अहिले जसरी ढाँटछल गरिएको छ, जसरी अहिले सबै विषयवस्तु लुकाउँदै लुकाउँदै पछि थाहा हुन्छ, पछि थाहा हुन्छ, सहमति गर्न त पछि थाहा हुने हो कि पहिले भन्ने हो? म यो विषयवस्तु पनि राख्न चाहन्छु। मलाई लाग्छ सैद्धान्तिक कुरा मात्रै होइन, राष्ट्रिय सहमतिको पनि कुरा आए। राष्ट्रिय सहमति हो भने त राष्ट्रिय सहमति त अगाडि बसेर गर्ने होला नि, राष्ट्रिय सहमति त दलका नेताहरूसँग बसेर कुरा गर्ने होला नि, राष्ट्रिय सहमति त एकजना दुईजनाले मात्रै बसेर गर्ने त होइन होला। म यो विषयवस्तु पनि राख्न चाहन्छु। सँगसँगै यहाँ विचारका पनि कुरा आए। हामीले हाम्रो संविधानमा त समाजवादका साथ अगाडि बढ्ने त्यसको आधार बनाउने भनेका छौँ। विचार नभइकन अरू सबै कुरा हुँदैनन्। मलाई के लाग्छ भने विचार नै मुख्य विषयवस्तु हो, विचारका आधारमा लैजाने कुरा हो। समाजवादी हामीले त्यसको समाजवादको अर्थव्यवस्था, त्यसको समग्र विषयवस्तुलाई अगाडि बढाउनको लागि हामी निरन्तर प्रयत्न गर्नुपर्ने हुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले यहाँ आज विविध विषयवस्तुमा जसरी व्याख्या गर्नुभयो, यसका साथसाथै यदि संविधानलाई फेरि पछि फर्काउने कुरा हुन्छ भने फेरि हामी एकताबद्ध भएर जनतालाई अपिल गर्नुपर्ने हुन्छ। हामी सदनबाट, हामी सडकबाट, अरू सबैबाट लैजाउनु पर्ने हुन्छ। यही विषयवस्तु राख्दै फेरि पनि सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले जो विश्वासको मतका प्रस्ताव राख्नुभएको छ, त्यो विश्वासको मतको पक्षमा मतदान गर्न यो संविधानलाई अगाडि बढाउन चाहने सबैलाई म हार्दिक आग्रह गर्दछु। सबै राजनीतिक दल र स्वतन्त्र सबै सांसद मान्यहरूलाई पनि हाम्रो दलको तर्फबाट हार्दिक आग्रह गर्दै विश्वास सदनले दिए पनि नदिए पनि नेपाली जनताको पक्षमा शहीदहरूलाई सम्झँदै बेपत्ता योद्धाहरूका सपनाहरूलाई साकार पार्नको लागि निरन्तर।
सम्माननीय सभामुख महोदय, आज हामी एउटा विशेष परिस्थितिमा महत्त्वपूर्ण सवालमा छलफल गर्नको निम्ति र पार्टीका धारणाहरू यो गरिमामय संसद मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको जानकारीको लागि यो छलफलमा भाग लिन म यहाँ उपस्थित भएको छु। सम्माननीय सभामुख महोदय, आज देश प्राकृतिक विपत्तिले आक्रान्त छ। गएको महिनादेखि नै देशमा मनसुन सक्रिय हुँदै कहिले पूर्व त कहिले पश्चिम, कहिले पहाड र कहिले तराई मधेसमा त्यसले वितण्डा मचाएको छ। र गएको वर्ष मात्रै यो करिब एक वर्षमा प्राकृतिक विपत्तिबाट मात्रै झन्डै 100 जनाभन्दा बढी नेपाली दाजुभाइ दिदीबहिनीहरूले अनाहकमा आफ्नो जीवन गुमाउनु परेको एउटा दुःखद परिस्थितिमा आज हामी छौँ। पछिल्ला दिनमा गए रातिको अविरल वर्षाले कास्की जिल्लाको विभिन्न ठाउँमा क्षति गरेको छ र थुप्रै एक दर्जनभन्दा बढी दाजुभाइ दिदीबहिनीहरूको दुःखद निधन भएको छ। म्याग्दी जिल्लाको अवस्था त्यस्तै छ। साथै गए राति काठमाडौँबाट वीरगञ्ज जाँदै गरेको, वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको र काठमाडौँबाट रौतहटतिर जाँदै गरेको रात्रि बस मुगलिङ नारायणघाट सडक खण्डको सिमलताल भन्ने ठाउँमा पहिरोले बसहरू पहिरोमा पर्दा अहिले पनि दुईटा बस यात्रुवाहक बसहरूको अवस्था अज्ञात छ र त्यसले त्यहाँ सवार भएका 60 जनाभन्दा बढी यात्रुहरूको अवस्था पनि अज्ञातै छ। यस्तो एउटा विपदकालीन अवस्थामा आज हामी छौँ। चट्याङ परेको छ र अन्य विभिन्न प्राकृतिक विपत्तिहरू छन्। म हाम्रो दलको तर्फबाट यस अवधिमा यस्ता विभिन्न प्राकृतिक प्रकोपमा जीवन गुमाउने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँहरूको शोकाकुल परिवारलाई संवेदना भन्न चाहन्छु। साथै यस्तो अवस्थामा खोज र उद्धार कार्यमा लागिरहेको नेपालको सुरक्षा अङ्ग, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल लगायत स्थानीय जनसमुदायप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। आज राज्यका विभिन्न निकाय छन्, तर त्यो निकायलाई नेतृत्व गर्ने राजनीतिक नेतृत्व छ अथवा छैनको अवस्था हुँदा कतिपय कामहरू अन्यलमा भएका छन्। यस्तो अवस्था हुनु पक्कै पनि चिन्ताजनक अवस्था हो। सम्माननीय सभामुख महोदय, आज हामी पाँचौं पटक गएको प्रतिनिधि सभाको निर्वाचन पश्चात पाँचौं पटक यो गरिमामय संसदमा प्रधानमन्त्रीमाथि विश्वास छ कि छैन भनेर छलफलमा भाग लिएका छौँ, मतदानमा भाग लिने पूर्व अवस्थामा छौँ। वास्तवमा अघि सम्माननीय प्रधानमन्त्रीजीले प्राकृतिक विपत्तिको कारणले केही समय पछाडि सार्नु कि भन्ने पनि लागेको थियो भन्नुभयो। मलाई लाग्छ 17 गतेको दिन प्रधानमन्त्रीको संसदको अवस्था के हुन्छ भन्ने कुरा सबैले बुझिसकेकै थियो। मनसुन सक्रिय नै थियो। त्यस्तो अवस्थामा एउटा काम चलाउ अवस्थामा बसेर मुलुकको यो प्राकृतिक विपत्तिको अवस्थालाई जुन ढङ्गले त्यसमा आफ्नो हस्तक्षेपकारी भूमिका खेल्नुपर्ने अवस्था हो, एउटा काम चलाउ सरकारले त्यो गर्न नसक्ने कुरा निश्चितै हो। त यति सबै कुरा बुझ्दा बुझ्दै पनि यो 10 दिन उहाँले समय जुन लिनुभयो र देशमा एउटा सरकार विहीनताको अवस्था सिर्जना भयो, जसको कारणले थप केही मानिसहरूले प्राकृतिक विपत्तिमा आफ्नो ज्यान गुमाउनु पर्यो। मलाई त्यसप्रति चिन्ता लागेको छ सभामुख महोदय। आज हामी नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले यो संसदको विश्वास छ भन्ने प्रस्ताव प्रस्तुत गरेको सन्दर्भमा त्यस उपरको छलफलमा भाग लिएका छौँ। मैले अघि पनि भने, प्रधानमन्त्रीजीले झन्डै 1 घन्टा 22 मिनटको वक्तव्य दिइरहँदाखेरि हामी सबैले सुन्यौँ। मलाई कस्तो लाग्यो भने सम्माननीय सभामुख महोदय, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जो पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँको भाषण सुनिरहँदा सायद यो राष्ट्रमा प्रधानमन्त्रीको हैसियतले अब फेरि भाषण गर्ने दिन फर्किँदैन कि भनेर भन्नुभयो जस्तो मलाई महसुस भयो। माया मारेको जस्तो पनि मैले महसुस गरेँ। सायद त्यसैले होला थुप्रै आक्रोश पोख्नुभयो, कतिपय गलत सूचनाहरू दिनुभयो। उहाँ प्रधानमन्त्रीको पदबाट बिदा भइरहँदा उहाँ यो गरिमामय संसदको सदस्य त कायमै हुनुहुन्छ, एउटा पार्टीको नेता त कायमै हुनुहुन्छ। सम्भवतः आज यहाँ बोलेका थुप्रै प्रश्नहरूको जवाफदेहिता आज मात्रै सीमित हुँदैन। यो जवाफदेहिता उहाँ बाँचुन्जेलसम्मको निम्ति त्यो जवाफदेहिता बोक्नुपर्छ भन्ने बुझेर बोलेको भएदेखि हुन्थ्यो भन्ने मलाई लाग्छ। आज मात्रै हामीले उहाँसँग जवाफदेहिता खोजेका छैनौँ, जवाफ खोजेका छैनौँ। एउटा नेता जसले बोल्छ त्यसको जवाफ उसले जिन्दगीभर दिनुपर्ने हुन्छ। सायद आज उहाँले बोलेका कतिपय विषयले उहाँले आफ्नो जीवनको अन्तिमसम्म पनि ती प्रश्नहरूमाथि जवाफ दिनुपर्ने अवस्था आफै सिर्जना गर्नुभयो कि भन्ने मलाई लाग्दछ। सभामुख महोदय, हामीले पाँचौँ पटक यसमा छलफल गरिरहँदा हामीलाई लाग्यो अझै कति पटक यस्तो विषयमा छलफल गर्ने, कतिौँ पटक विश्वास अविश्वासमाथि छलफल गरिरहने। यो देशले निकास खोजेको छ, यो देशले अग्रगमन खोजेको छ। हामीले संविधान बनायौँ, त्यो संविधानको सफल कार्यान्वयन गर्नुपर्नेछ, संविधान अनुकूलका थुप्रै कानुनहरू बनाउनु पर्नेछ, हाम्रो व्यवस्थालाई जनताको बिचमा अझै स्थापित गर्नुपर्नेछ, लोकतन्त्रलाई अझै सुदृढ गर्नुपर्नेछ, हाम्रो अन्तर्राष्ट्रिय छवि एउटा आत्मसम्मानपूर्ण नेपालको अन्तर्राष्ट्रिय छवि बनाउनु पर्नेछ। देशभित्र एउटा हिमाल पहाड तराई मधेस सबै जाति जनजातिको बिचमा एउटा बलियो राष्ट्रिय एकता हामीले बनाउनु पर्नेछ।
मुलुकको अर्थतन्त्रलाई सही दिशा दिनुपर्नेछ र दैनिक एउटा झोला बोकेर सुटकेस च्यापेर देश छोडिरहेको तमाम युवाहरूको भविष्यलाई देशभित्रै सुनिश्चित गर्नुपर्नेछ। अनि यस्तो अवस्थामा यो संसदले विश्वास र अविश्वासमाथि मात्रै छलफल गरेर समय व्यतीत गर्नु के यो उचित हो? हामीले एकपल्ट गम्भीरताका साथ सोच्यौँ सभामुख महोदय। र यो सबै परिस्थितिमा देशलाई एउटा शासकीय स्थायित्व दिनुपर्ने, राजनीतिक स्थायित्व दिनुपर्ने, स्थिरता दिनुपर्ने र त्यसमार्फत अघि मैले भनेका तमाम कामहरूलाई एउटा सही दिशा दिनुपर्ने ऐतिहासिक आवश्यकताले यो प्रतिनिधि सभाका दुईटा महत्त्वपूर्ण दल नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली काङ्ग्रेस एउटा कठोर तर ऐतिहासिक निर्णयमा पुग्नुपर्ने एउटा बाध्यता आइलागेको छ सभामुख महोदय। सामान्यतया संसदीय अभ्यासको इतिहासमा दुईटा प्रमुख दलहरू मिलेर सरकार चलाउने कुरालाई त्यति सहज रूपमा लिइँदैन। त्यस कारणले नै हामीले संविधान बनाउँदा बहुमतको सरकार, अल्पमतको प्रतिपक्ष, संसदमा प्रतिपक्ष पनि प्रभावशाली होस् भन्ने यो संसदीय व्यवस्थाको विशेषता हो सभामुख महोदय। त्यसो हुँदा संसदमा दुईटा प्रमुख दलमध्ये एउटा सरकारमा होस्, एउटा विपक्षमा होस् भन्ने चाहना यो सामान्यतया संविधानको पनि चाहना हो तर संसदीय अभ्यासको पनि चाहना हो। तर के यो सधैँ निरपेक्ष हुन्छ? के यो अभ्यास सधैँ निरपेक्ष छ? दुनियाँका संसदहरूमा यस्तै अभ्यास हुँदै आएको छ त? आफूलाई अनुकूल हुँदा एउटा व्याख्या, आफूलाई प्रतिकूल हुँदा अर्को व्याख्या गर्नु सान्दर्भिक हुँदैन सभामुख महोदय। यिनै दुईटा दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस, जो 7 दशकभन्दा लामो एउटा राजनीतिक सङ्घर्षको इतिहासबाट आएका हुन्, यी दलहरूकै सक्रियताबाट, नेतृत्वबाट, अगुवाईबाट मुलुकमा ठुल्ठुला परिवर्तनहरू भएका छन्। म सम्माननीय प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, आज प्रधानमन्त्रीको रूपमा उहाँले यो रोस्टममा उभिरहँदाखेरि यो पहिलो पटक मात्रै होइन, प्रधानमन्त्री उहाँ तेस्रो पटक भइसक्नु भएको हो। तीन तीन पटक यो देशको प्रधानमन्त्री हुँदा यो प्रधानमन्त्री हुने ठाउँ बनाउने यिनै दुईटा ठुला दल पनि त हुन् नि। त्यो कुरा उहाँले कसरी भुल्न मिल्छ? म उहाँलाई भन्न चाहन्छु, आज यही संसदको अग्रभागमा अघिल्लो सिटमा मान्य केपी शर्मा अाेली बस्नुभएको छ। 12 बुँदे सहमतिको एकजना मस्यौदाकार हो उहाँ हो। जति बेला नेकपा एमालेको तर्फबाट उहाँले त्यसमा भाग लिइरहनु भएको थियो। आज मान्य शेरबहादुर देउवाजी यहाँ बसिरहनु भएको छ। जति बेला उहाँ थुनामा हुनुहुन्थ्यो, थुनामा भएको एउटा प्रधानमन्त्री त्यो 12 बुँदे सहमतिमा थुनाबाटै उहाँले हस्ताक्षर गर्नुभएको होइन र? कसरी बिर्सिन सकिन्छ? यदि त्यो नभएको भए, मैले कयौँ माओवादी साथीहरूका तर्कहरू सुनेको छु, काङ्ग्रेस र एमाले कहाँ पुग्थे, हामीले यहाँ ल्यायौँ होला उहाँहरूको भूमिका त्यसमा, किनभने हामी एक्लैले यो संविधान बनायौँ, यसमा माओवादीको योगदान थिएन, त्यो भन्न म चाहन्न। माओवादीको योगदान छ, त्यस कारणले आज माओवादी पनि छ यो संसदमा। तर म यहाँहरूलाई भन्न चाहन्छु, दुनियाँका यस्ता ठुला ठुला हिंसात्मक विद्रोहहरू कता विलय भए, चाहे त्यो तपाईँले आदर्श मानेको पेरु होस् अथवा तपाईँले आदर्श मानेको फिलिपिन्स होस् अथवा दुनियाँका अन्य धेरै मुलुकहरू हुन्, आज कहाँ छन्, कहाँ गए? नेपालमा नेपालको वामपन्थी आन्दोलनलाई पश्चिम बङ्गाल हुइन्छ कि भन्ने धेरै ठुलो चिन्ता किन छैन सभामुख महोदय भने त्यसप्रति हामी सजग छौँ। तर हामी धेरै चिन्तित किन छैनौँ भने त्यतातिर नेपालको वामपन्थी आन्दोलन नजाओस् भन्नका लागि नेपालको कम्युनिस्ट आन्दोलनमा मदन भण्डारीको उदय भएको थियो र जनताको बहुदलीय जनवादको प्रस्तावनाले नेपालको कम्युनिस्ट आन्दोलनलाई फिलिपिन्सको जस्तो विध्वंस हुनबाट बचायो होला, पेरुको जस्तो त्यो विध्वंस हुनबाट बचायो होला, अथवा पश्चिम बङ्गालको जस्तो हुनबाट बचायो होला। त्यसकारणले हामी सिद्धान्तबाट, सङ्गठनबाट, विचारबाट, हाम्रो संस्कृतिबाट आफूलाई रूपान्तरण गर्दै यहाँसम्म आयौँ र त्यसको जग जननेता मदन भण्डारीले बसाल्नुभयो जनताको बहुदलीय जनवादको तर्फ। आज नेकपा एमालेका लागि यो संसद कुनै आफ्नो स्वार्थ सिद्ध गर्ने साधनको रूपमा मात्रै होइन। नेकपा एमालेका निम्ति यो संसद प्रतिबद्धता हो, हाम्रो सैद्धान्तिक प्रतिबद्धता हो। म यहाँलाई सम्झाउन चाहन्छु, फर्काउन चाहन्छु कि 2015 सालको निर्वाचनमा जति बेला कम्युनिस्टहरूले जम्मा 4 सिट जितेका थिए, 2017 सालमा राजा महेन्द्रले संसदको विघटन गरिँदा त्यो 4 सिट मात्रै भएको कम्युनिस्ट पार्टी, त्यसका नेता पुष्पलालले विघटित संसदको पुनर्स्थापनाको नारा दिनुभयो। आज फर्केर हेर्दा जम्मा 4वटा सिट भएको संसद किन चाहियो होला भन्ने लाग्छ। त यो हाम्रो अग्रज नेता पुष्पलालले यो बुझ्नुभयो कि संसद भनेको जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने थलो हो, त्यसकारण यो संसद चाहिन्छ। हामीले त्यो प्रतिबद्धताका साथ आफ्नो सैद्धान्तिक प्रस्तावनालाई अगाडि बढाएका हौँ। सभामुख महोदय, संविधानको सर्वोच्चता, कानुनी शासन, मानव अधिकार, प्रेस स्वतन्त्रता लगायतका तमाम राजनीतिक हक अधिकारलाई हामीले त्यस अर्थमा आफ्नो प्रतिबद्धताको रूपमा स्वीकार गर्दै यहाँ आएका हौँ। हामीले नेकपा माओवादीसँग 52 सालदेखि जब उहाँहरूले हतियार उठाउनु भयो, लगातार लगातार यही बहस गर्दै आयौँ। कहिले हामी सिलगढी पुग्यौँ, कहिले हामी रोल्पा पुग्यौँ, कहिले हामी कलकत्ता पुग्यौँ, कहिले दिल्ली पुग्यौँ। हामीले यही भन्दै आयौँ, बाटो यो छ है, तपाईँहरू गलत बाटोमा हिँडिरहनु भएको छ, बाटो यो छ। उहाँहरूले सुरुमा पत्याउनु भएन। आज पनि प्रधानमन्त्रीजीले वाम मनोविज्ञानको भाषण गर्नुभयो। म उहाँलाई भन्न चाहन्छु, जति बेला नेकपा एमालेका झन्डै 400 450 पार्टी सदस्यहरू माओवादीको आक्रमणको शिकार भए, त्यति बेला यो वाम मनोविज्ञान कता गएको थियो? आज कहाँ हुन्थ्यो मुलुक? संविधान निर्माणपछि केपी अाेलीको नेतृत्वमा सरकार बन्यो। त्यो सरकारमा नेकपा माओवादी पनि सम्मिलित थियो, तर त्यो सरकारबाट उहाँहरूले समर्थन फिर्ता लिनुभयो। त्यति बेला वाम मनोविज्ञान, वाम प्रियता कता गएको थियो? आज हामीले यो पद दिउँ, राष्ट्रपति फलानालाई दिउँ, सभामुख फलानालाई दिउँ, मलाई अचम्म लाग्छ। कतै नेकपा माओवादीले आफ्नो लगानीभन्दा बढी डिभिडेन्ड खोज्यो कि? लगानीभन्दा बढी डिभिडेन्ड पाइँदैन। लगानी जति हो त्यस अनुसारको नाफा पाउने हो, लगानी जति हो त्यस अनुसारको डिभिडेन्ड पाइन्छ। कहिलेकाहीँ ब्याङ्कले के गर्छ भने कोल्याटर पुगेन भने पनि व्यक्तिको व्यक्तित्व हेरेर पनि ऋण दिन्छ। सायद माओवादीको कोल्याटर नपुग्दै पनि प्रचण्ड कामरेडको व्यक्तित्वबाट पनि हामीले अगाडि दिएका हौँ। तर सधैँ त्यो हुँदैन। ब्याङ्कले पनि जोखिम हेर्छ नि त, व्यक्तिलाई पत्याउँछ कहिलेकाहीँ, तर उसले त्यो फिर्ता गर्न सक्छ कि सक्दैन त्यो त ब्याङ्कले हेर्छ, वित्तीय संस्थाहरूले हेर्छन्। तर सधैँ त्यो भाष्य बन्छ भन्ने मलाई लाग्दैन। मलाई के लाग्छ भने हामीले गएको 17 गते नेकपा एमाले र नेपाली कङ्ग्रेसको नेतृत्वको बिचमा एउटा सहमति गर्यौँ। त्यो सहमति किन गर्नु पर्यो? हामीले यही ऐतिहासिक आवश्यकताले विगतका अभ्यासहरू असफल भए। यो देशलाई जहिले पनि प्रयोगशाला किन बनाउने? यो देश जहिले पनि प्रयोगशाला भइरहेको छ, कहिले कसलाई कहिले कसलाई प्रयोग गर्दै प्रयोगशाला। जनता थाकिसकेका छन्, जनताको मनस्थिति एकदमै डिफेन्सिभ भएको छ। एउटा डिफेन्सिभ, एउटा थाकेको जनताले राष्ट्र बनाउन सक्दैन। त्यसकारण त्यो जनताको सपनालाई फेरि हामीले जागृत गर्नु छ। त्यो सपना जागृत हुने, विश्वास आर्जन हुने बाटो के होला? यो देशलाई गिनीपिग जस्तो प्रयोग मात्रै गर्यो नि त्यो कदाचित उचित होइन। त्यसकारणले हामीले ठान्यौँ कि अब एउटा दीर्घकालीन र महत्त्वपूर्ण अभ्यासतिर हामीले मुलुकलाई लैजाउँ। नेकपा एमाले र नेपाली कङ्ग्रेस जो यो देशका प्रमुख राजनीतिक दलहरू हुन्, यसो भनेर हामीले घमण्ड व्यक्त गरेका छैनौँ। सभामुख महोदय, कुनै दलहरूलाई होच्याएका छैनौँ। आज पनि म भन्न चाहन्छु, यी दुईटा दलले आधारपत्र बनाए, सहमतिको आधारपत्र बनाए, दुईटा सभापति र अध्यक्षजीले त्यसमा हस्ताक्षर गर्नुभयो। त्यसको मतलब 17 गतेको सहमति कङ्ग्रेस र एमालेको मात्रै सहमति होइन, यो सिङ्गो प्रतिनिधि सभा र आम जनताको सहमतिको रूपमा हामीले यसलाई रूपान्तरण गर्न चाहन्छौँ। कुनै दलहरूप्रति हामी गलत धारणा राख्न चाहँदैनौँ। सबै दलको सहमतिका साथ राष्ट्रिय सहमति बनाउन चाहन्छौँ। त्यस कारणले हामीले त्यो गरेका छौँ। विकास निर्माणका कामहरू ठप्प भए। विगतमा के पि अाेली नेतृत्वको सरकारको बेला यसमा केही प्रगतिहरू भएका थिए, आशा जागेको थियो, राष्ट्रिय गौरवका आयोजनाहरूमा सन्तोषजनक प्रगति भएको थियो। कतिपयले विकास निर्माणमा के पि अाेलीको भाष्यलाई गलत ढङ्गले पनि उडाए, तर के पि अाेलीले विकास निर्माणको एउटा भाष्य स्थापित गर्नुभएको थियो। तर त्यसपछिका पछिल्ला दिनहरूमा यसमा लगातार शिथिलता मात्रै हामीले देखिरहेका छौँ। कहाँ छ आज पनि पुँजीगत खर्च? कहाँ छ आजको अवस्था? राष्ट्रिय गौरवका आयोजनाहरू कहाँ छन्? त्यस कारणले हामीलाई लाग्यो कि यसको निम्ति पनि बलियो र प्रभावशाली सरकार चाहिँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। त्यसकारण हामी यो कदम उठाउन पुग्यौँ। सभामुख महोदय, संविधानमाथि कतिपय ठाउँबाट हमला भइरहेको छ। हामीले संविधानमाथि पुनरावलोकन गर्ने, समीक्षा गर्ने भनेका छौँ। म सम्माननीय प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, उहाँलाई आश्वस्त गर्न चाहन्छु र यो संसद मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी विश्वस्त गर्न चाहन्छौँ, आश्वस्त गर्न चाहन्छौँ। संविधानको पुनरावलोकन अथवा संविधान संशोधन 72 सालको संविधानको अग्रगमनको लागि हो, पश्चगमनको लागि होइन, पछाडि फर्किनको लागि होइन। जाति, भाषा, धर्म, संस्कृति, मधेस, दलित, महिला आज झलझली प्रधानमन्त्रीजीलाई याद भयो। तपाईँलाई हतियार बोक्ने रोल्पाका मगर कहाँ छन्? तपाईँको लागि हतियार बोकेका रोल्पाका मगर कहाँ छन्? तपाईँको लागि हतियार बोकेका तमाम दलित युवाहरू आज कहाँ छन्? खोज्नुभयो? आज कसरी आयो एकाएक? म भन्न चाहन्छु, यो संसदमा कमै सिट होला, तर प्रत्यक्षबाट निर्वाचित भएर आउने दलित प्रतिनिधि सभा सदस्य कोही छ भने त्यो एमालेको छ। कम होला। यो संसदमा सिट कमै होला, तर प्रत्यक्षबाट जितेर आउने महिला प्रतिनिधि सभाको सदस्य कुनै दलको सबभन्दा बढी छ भने त्यो एमालेको छ, कम छ, त्यसलाई बढाउनु पर्छ, त्यो थाहा छ। म भन्न चाहन्छु, दलितको नाममा, महिलाको नाममा, मधेसको नाममा फेरि आगो बाल्न सकिन्छ कि भन्ने यदि दुष्प्रयत्न हो भने अब त्यो सफल हुँदैन, त्यो सफल हुने छैन। यो देश कसरी बन्यो, यहाँको राष्ट्रियता कसरी बन्यो त्यो हामीलाई थाहा छ। यो देश कुनै पश्चिमा समाजशास्त्रीहरूको व्याख्याबाट बनेको देश होइन। यो देश कुनै पश्चिमा एन्थ्रोपोलोजिस्टहरूको व्याख्या जस्तो यो मुलुक होइन, जहाँ जाति जातिको लडाइँबाट राष्ट्र बन्यो। यो देश जाति जातिको सहअस्तित्वबाट राष्ट्र बनेको हो। यो कुरा ख्याल गर्नुहोला। यो कुनै पश्चिमा भाष्य यहाँ ल्याउने कुरा हिजो कोसिस भएको त्यो संविधान बनाउँदा फेरि त्यो दुष्प्रयत्न यहाँ नहोस्। जाति जातिको, जनजातिहरूको, मधेसीहरूको, पहाडीहरूको, महिलाहरूको, थारूको, मुस्लिमको, यी सबैको सहकार्यबाट, सहअस्तित्वबाट यो देशको एउटा राष्ट्रियता बनेको हो। नेपाल एउटा राष्ट्रियता हो। यसको व्याख्या संविधान सभामा पर्याप्त भएको छ। आज फेरि त्यसलाई आफ्नो स्वार्थ सिद्ध गर्नको निम्ति उधिन्ने काम नहोस् भन्ने कुरा म भन्न चाहन्छु। संविधान संशोधन केमा गर्ने, छलफल गरौँला। त्यो संविधान संशोधन गर्दा हामी कमरेड प्रचण्ड पुष्पकमल दाहालजीको सहयोग चाहन्छौँ, सहभागिता चाहन्छौँ। तपाईँको सहयोग र सहभागिता सहित संविधान हामी संशोधन गर्न चाहन्छौँ। यो नेकपा एमाले र नेपाली काङ्ग्रेसको खुल्ला कुरा हो। तपाईँलाई पनि अब जाने ठाउँ छैन। कहाँ जानुहुन्छ? प्रतिरोध गर्छु, विद्रोह हुन्छ, अब सम्भव छैन, त्यो बाटो छैन। अब तपाईँ पनि यही हलभित्रै मरे पनि, स्वर्ग गए पनि सँगै, नर्क गए पनि सँगै भनेको त्यो हो। तपाईँको पदका लागि भने होइन, सँगै जाउँला नि भने हो। त्यहाँ तपाईँलाई सँगै लान्छौँ स्वर्ग जाँदा पनि, नर्क त जाँदै जाँदैनौँ, स्वर्ग जाँदा पनि सँगै लान्छौँ। यति कुरा ढुक्क हुनु होला। तपाईँलाई छोडेर जाँदैनौँ, तपाईँलाई छुट्न दिँदैनौँ, तपाईँलाई छुटेर पनि अन्त जाने ठाउँ छैन, त्यो पनि ख्याल गर्नु होला। त्यो भने अब हाम्रो अध्यक्षले अर्को अर्थमा बुझ्नु भएछ। तपाईँले बुझ्नु भएन त के गर्नु हामीले? अब नबुझ्ने तपाईँको दोष हो। यदि नबुझे भए फेरि सोध्या हुन्थ्यो, के भने हो भनेको भए हामी बताउँथ्यौँ नि त, यो भने हो भनेर। बुझे जस्तो गर्नुभयो, तर खास बुझ्नु भएको रहेनछ। आज हामी बुझाउन चाहन्छौँ, यो देशमा लगानीको वातावरण, उद्योगी व्यवसायी चिन्तित छन्। तपाईँले 6 अरबको वैदेशिक लगानीको ग्यारेन्टी आयो लगानी सम्मेलनमा भन्नुभयो, त्यसमा के छाती ठोक्ने? 6 अरबको लगानी ल्याउने कागजमा सही गराएँ मैले भनेर छाती ठोक्ने, यही हो हाम्रो देशको अवस्था। 6 खरबको ल्याएँ भने भए त पुष्पकमल दाहालजी जिन्दाबाद भन्थ्यौँ होला नि त हामी तलबाट। 6 अरबको लगानी ल्याएँ, यसमा केही उपलब्धि होइन। यो किन छैन त भन्दा यहाँ सरकारलाई पत्याएनन्, यहाँको अवस्था सुदृढ छ भन्ने कुरा विदेशी लगानीकर्ताहरूले बुझेनन्। त्यस कारणले यसमा कुनै गर्व गर्ने कुरा हो जस्तो मलाई लाग्दैन। 6 अरबको वैदेशिक लगानीको प्रतिबद्धताले केही हुँदैन, हामीलाई त्योभन्दा ज्यादा चाहिएको छ। त्योभन्दा ज्यादा चाहिनको निम्ति दुनियाँले के भन्यो त भन्दा तिमीहरूसँग क्रेडिबल अवस्था नै छैन, विश्वसनीय अवस्था नै छैन, बनाऊ। हो, हामी दुईटा पार्टीले एकसाथ गएर दुनियाँका लगानीकर्ताहरूलाई अब हामी भन्दैछौँ, भन्छौँ, अपिल गर्छौँ, यो देशका मुख्य लोकतान्त्रिक शक्तिहरू, यो संविधानका पक्षधर शक्तिहरू आज हामी एक ठाउँ छौँ, तिम्रो लगानीको सुरक्षा हुन्छ, आऊ लगानी गर, यो मुलुकको समृद्धिको निम्ति तिमी पनि हामी सँगसँगै हिँड। अब हामीले यो अपिल गर्छौँ। यो अपिल गर्ने तागत अब यो मुलुकमा बन्दैछ। त्यो अपिल गर्न हामीले यो ठाउँमा गर्दैछौँ। सभामुख महोदय, अन्तर्राष्ट्रिय सम्बन्धहरूको कुरा मैले गरेँ। जब भारतका प्रधानमन्त्री रसिया जानुभयो मोदीजी, रसियन सरकारले भन्यो कि हामी सबै फिर्ता गरिदिन्छौँ रसियन सेनाका भारतीय नागरिक, जो यहाँ मृत्यु भयो उनका परिवारले रसियाको नागरिकता चाहन्छन् भने पनि दिन्छौँ। तर आज हाम्रो देशले यो दमका साथ किन आफ्नो कुरा भनिरहेका छैन, भन्न सकिरहेका छैन? रसियनहरूलाई किन भन्दै छैनौँ कि नो if but हाम्रो मान्छेहरू फिर्ता गर भनेर किन भन्न सकिरहेका छैनौँ, किन आइरहेका छैन? मनोज जोशीको अवस्था के छ इजरायलमा? लुते सरकारले केही हुँदैन नि। त्यसकारण त्यसको निम्ति बलियो सरकार चाहियो, दमका साथ भन्ने चाहियो, चाहे दक्षिणतिर होस्, चाहे उत्तरतिर होस्, चाहे पश्चिमतिर होस्। नेपालको प्रधानमन्त्री जसले यो देशको 2/3 जनमतको प्रतिनिधित्व गर्दैछ, त्यो प्रधानमन्त्रीले हामीसँग डायलग गर्दैछ भन्ने कुरा त्यहाँका प्रधानमन्त्रीलाई आभास हुनु पर्यो नि त। हो, हामी त्यसको निम्ति यो गर्दैछौँ, हामी त्यो बाटोमा जाँदैछौँ। त्यस कारणले सम्माननीय प्रधानमन्त्रीलाई भन्न चाहन्छु, अब उहाँले हाम्रा मन्त्रीहरूलाई गीत गाएर सुनाउनु भयो, गीत गाउनुभयो, माया लाउने के मैले चाहिँ भुल गरेँ भन्ने गीत गाउनु भएछ, होइन? अब प्रधानमन्त्रीजीलाई हाम्रो भनाइ यही छ। यहाँ एउटा गीत लेखेर ल्याएको थिएँ, कता पर्यो, माया त कति लाइयो लाइयो, खर्लाप्पै अँगालो नै माया हो नि त। ल गर्नुहोस्, 84सम्म जाउँ, अगाडि बढ्नुहोस् है भने हो नि। अनि हाम्रो मायाले नपुगेर अन्त माया खोज्न हिँड्नुभयो फेरि। अब के गर्ने? अन्त माया खोज्न हिँडेपछि त अलिकति विश्वासमा सङ्कट त पैदा भयो नि, त्यो तपाईँको कारणले हो नि। हामी त जाउँ भनेकै थियौँ, अघिल्लो पटकै 79 सालमै जाउँ भने होइन र, एकपल्ट सम्झिनु त। हामीसँग कागज गर्ने एउटा राष्ट्रपति पनि एमालेबाटै हुन्छ भनेर कागज गर्ने, आज आएर मैले राष्ट्रपति काङ्ग्रेसलाई दिएँ, त्यही बेला भन्नु पर्थ्यो नि त तपाईँले। तपाईँले केपी अाेलीलाई जे आरोप लाउनु भयो त्यो त तपाईँ नै रहेछ नि त खासमा, होइन? केपी अाेलीलाई भन्नुभयो नि एउटा भन्ने अर्को गर्ने भन्नुभयो नि, तपाईँले नै गर्नुभयो त। एमालेसँग कागज गर्नुभयो, राष्ट्रपति पनि एमालेको हुन्छ, सभामुख एमालेको हुन्छ, प्रधानमन्त्री आफू हुन्छ भनेर कागज गरे हो नि त। अर्को एक महिनापछि त्यो कागज कता गयो? त्यही कायम भएको भए के हुन्थ्यो? ठिकै हुन्थ्यो नि त, कङ्ग्रेस अपोजिसनमा हुन्थ्यो, तपाईँ प्रधानमन्त्री हुनुहुन्थ्यो, हामी अगाडि बढ्थ्यौँ। तपाईँलाई त्यो हुटुटी प्रधानमन्त्री ए राष्ट्रपति चाहिँ काङ्ग्रेसबाट दिनुपर्ने हुटुटी एक महिना अगाडि आएको भए तपाईँ र शेरबहादुर देउवाजीकै त एलायन्स हुन्थ्यो, हामी प्रतिपक्षमा बस्थ्यौँ नि, हामी त त्यही ढुक्क थियौँ त। तर तपाईँले नै त्यो एलायन्सहरू चाहिँ नि बिगार्नुभयो। त्यसकारण यसमा अरूलाई दोष दिएर उम्किने ठाउँ जस्तो छ जस्तो मलाई लाग्दैन। म कमरेड प्रचण्डलाई भन्न चाहन्छु, तपाईँको जिन्दगी उथलपुथलपूर्ण नै छ, तर हिजो तपाईँको उथलपुथलको औचित्य थियो होला, त्यसलाई केही भयो होला, तर अब त्यो उथलपुथलले थचक्क आफै आफ्नो ठाउँमा बस्नु बाहेक केही पनि देखिँदैन। अब उथलपुथलले काम गर्दैन। त्यसकारणले अब यहाँ संसदमा म देखाउँछु प्रतिपक्ष भन्दै हुनुहुन्छ नि, ठिक छ, हामी त्यसमा खुसी नै छौँ, हामीलाई पनि चेक एन्ड ब्यालेन्स होला, हामीलाई पनि राम्रै हुन्छ। तर तपाईँको निम्ति एउटा सुवर्ण अवसर कङ्ग्रेस र एमाले दिँदैछ। गएको 61-62 सालदेखि, 62 सालपछिदेखि अन्तरिम संविधान, अन्तरिम संसददेखि जतिवटा सरकार बने कमरेड प्रचण्डको पार्टी जम्मा दुई पटक मात्रै त्यो सरकारमा छैन, अरू सबै पटक त्यो सरकारमा छ, सबै पटक छ। एकपल्ट फर्किनु होला, सम्झिनु होला। त्यस कारणले यो सरकार सिंहदरबार, बालुवाटार, त्यहाँको रमझम, त्यहाँको सुखशैल सबै हेर्दाखेरि आफैमाथि समीक्षा गर्ने समय तपाईँले पाउनु भएन। अब कङ्ग्रेस र एमाले तपाईँलाई समीक्षा गर्ने समय हामी दिँदैछौँ। गम्भीर समीक्षा गर्नुहोस्, कहाँ जानु थियो, कहाँ आइयो, के का निम्ति हिँडिया थियो, कहाँ पुगियो, कोसँग हिँड्नुपर्ने थियो, कोसँग हिँडियो, कसरी हिँड्नुपर्ने थियो, त्यसरी हिँडियो कि हिँडिएन, कुन बाटो हिँड्नुपर्ने थियो, त्यो बाटो हिँडियो कि हिँडिएन। एकपटक सिंहावलोकन गर्नुहोस्। तपाईँको निम्ति यो महत्त्वपूर्ण समय उपलब्ध छ। तपाईँबाट हामी संयमताको अपेक्षा गर्छौँ, आक्रोशको होइन, संयमताको अपेक्षा गर्छौँ। मैले भने आक्रोशबाट कहीँ पनि पुगिँदैन, त्यसकारण संयमताका साथ हामी अगाडि जानुपर्छ भन्ने हाम्रो भनाइ राख्न चाहन्छु।
मान्य सदस्य, समय सकियो।
म अब सकेँ सभामुख। त्यस कारणले प्रधानमन्त्रीजीलाई गीत सुनाउनु पर्ने भर्खर आउनुभयो सभामुख महोदय। कसैलाई माया गर्ने भुल गरेँ मैले भन्नुभएछ हाम्रो मन्त्रीहरूलाई। एउटा गीतबाटै तपाईँलाई, कसले देला तिमीलाई माया, मैले जति, मैले दिए जति, झिक तुलो जोखौँ आज कसको माया कति। पर्याप्तै माया दिएको हो नि त। त्यस कारणले प्रधानमन्त्रीजीले यो कुरालाई संयमताका साथ बुझ्नुहुनेछ भन्ने नै म राख्न चाहन्छु। त्यस कारणले अन्तिममा जाँदा जाँदै सभामुख महोदय, मुलुकले यो ऐतिहासिक आवश्यकताबाट, एउटा राजनीतिक स्थायित्वबाट हामी अगाडि बढेका छौँ। यहाँले शङ्का गर्नुभयो काङ्ग्रेस र एमालेको सहमतिमा। जब हामी सहमति गर्ने हस्ताक्षरकर्ता नै यहीँ छौँ, तपाईँकै धरोमा हुनुहुन्छ भने त्यहाँ शङ्का गर्नुपर्ने केही पनि कारण छैन। ठुला शक्तिहरू, यदि ठुला शक्तिमा विग्रह भयो भने त्यसको नोक्सान ज्यादा छ, यदि ठुला शक्तिहरूमा मेलमिलाप भयो भने त्यसको उपलब्धि पनि ज्यादा हुन्छ। अब राष्ट्रले उपलब्धि पाउनुपर्छ भन्ने हाम्रो, त्यसकारण हामीलाई थाहा छ हामी जोखिमपूर्ण यात्रा गर्दैछौँ, तर एउटा पार्टीले, एउटा नेताले जोखिम उठाउँछ आवश्यकता अनुसार। हामीले विगतमा त्यस्ता जोखिम उठाएका छौँ सभामुख महोदय। 46 सालमा उठायौँ, 62 63मा उठायौँ, संविधान बनाउँदा उठायौँ। संविधान पछाडि हामी जसरी जान खोजेका थियौँ त्यसमा केही अवरोध भयो र त्यसलाई मैले सकेँ सभामुख महोदय, त्यसलाई फेरि हामी चाहिँ नयाँ ढङ्गले ल्याउन चाहन्छौँ।
मान्य सदस्य, समय सकियो।
त्यस कारणले प्रधानमन्त्रीजीले जो प्रस्ताव राख्नुभएको छ विश्वासको मतको, हाम्रो पार्टी, हाम्रो संसदीय दलको निर्णय छ। सम्माननीय प्रधानमन्त्रीजीले राखेको विश्वासको मत प्राप्त गर्ने प्रस्तावको विपक्षमा हाम्रो पार्टीले मतदान गर्नेछ। म पार्टीको निर्णय पनि यहाँ राख्न चाहन्छु र नेपाली कङ्ग्रेस र एमाले बीच भएको सहमतिलाई हामी अक्षरशः पालना गर्दै अगाडि बढ्नेछौँ र यो संसदमा हुनुभएका सम्पूर्ण राजनीतिक दल र मान्यज्यूहरूलाई यो सहमति।
माननीय अब्दुल खान, समय 5 मिनट। त्यसपछि माननीय राजकिशोर यादव।
सम्माननीय सभामुख महोदय, आज सम्माननीय प्रधानमन्त्रीज्यूले सदन समक्ष विश्वासको मत माग गर्नुभएको छ। त्यो सन्दर्भमा हामीहरूले आफ्नो पार्टीको निर्णय प्रस्तुत गर्ने क्रममा छौँ। सर्वप्रथम देशका विभिन्न भागमा आएका बाढी, पहिरो, चट्याङ तथा करेन्ट लागेर ज्यान गुमाएका नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु तथा उठीबास भएका नागरिकहरूलाई उद्धार तथा राहतको व्यवस्थापन गरियोस् भनी सरकारसँग माग पनि गर्दछु। सम्माननीय सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यूले आफ्नो अभिव्यक्तिमा भन्नुभयो, साना दलहरू कुन मोहमा पर्नुभयो, कुन सम्मोहनमा पर्नुभयो भन्ने कुराहरू यहाँ राख्नुभयो।
त्यसमा म के भन्न चाहन्छु भने लोकतन्त्र, संघीयता, सामाजिक न्यायप्रति हाम्रो पार्टी जनमत पार्टी पूर्ण प्रतिबद्ध भएको नाताले कसैको पनि सम्मोहन अस्त्र चल्न सक्दैन। यदि कसैले सम्मोहन अस्त्र चलायो भने त्यो प्रभावहीन र निस्तेज भएर जान्छ भन्ने कुरामा यहाँ सदनलाई जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, हामी साना दलहरू, हाम्रो सङ्ख्या छैन, हामीबाट केही फरक पनि पर्दैन भन्ने कुरा छँदैछ वास्तवमा। तर म के भन्न चाहन्छु भने हामी जहिले पनि डाक्टरको खोजीमा छौँ, जहिले पनि उचित चिकित्सकको खोजीमा छौँ। यदि हामीलाई रोग लाग्यो भने एकजना डाक्टरले निको पार्न सकेन भने अर्को दोस्रो डाक्टर कहाँ जान्छौँ, दोस्रो डाक्टरले निको पार्न सकेन भने तेस्रोसँग जान्छौँ। यो श्रृङ्खला उतिसम्म चल्छ जबसम्म हाम्रो सास र आस रहन्छ। त्यसकारण यस विषयमा हामीहरू डाक्टर खोजिरहेछौँ र डाक्टर खोज्ने क्रममा चार चार पटक सम्माननीय प्रधानमन्त्रीज्यूलाई विश्वासको मत दिएकै हौँ। अहिलेको समयमा म यति भनिराख्दाखेरि उहाँले केही गर्नु भएन भन्ने छैन। मैले सम्मान्य प्रधानमन्त्रीज्यूलाई मात्र दोष लगाउन चाहन्न। यदि देशमा उन्नति, प्रगति, विकास, समृद्धि हुन सकेन भने त्यसको कारक कहीँ न कहीँ हामी सबै हौँ र हाम्रो यो व्यवस्था पनि हो। त्यसकारण हामी कहीँ न कहीँ जनताको नजरमा हामी सबै दोषी छौँ। एकले अर्कोलाई दोष लगाउने बाटो यहाँ छँदै छैन। तर हामीहरूले मिठो स्वरमा आज देशमा के भइरहेको छ, जनता मरिरहेछन्, हामीहरू दोहोरी सुनाइरहेछौँ। हामी माया प्रीति गाँस्यौँ भन्ने, ठुलै माया पर्यो भन्ने एक अर्कालाई चाहिँ गीतको मार्फत आफ्नो कुरा व्यक्त गरिरहेछौँ। सम्मानित सभामुख महोदय, हामी चिकित्सक खोज्ने क्रममा यदि डाक्टरको उसँग यदि इक्विपमेन्ट छैन, उपकरण छैन भने डाक्टरले शल्यक्रिया गर्न सक्दैन। त्यसकारण यो सरकारले केही नगरेको होइन, प्राथमिक उपचार आवश्यक नै गरेको हो, तर अब चाहिएको शल्यक्रिया गर्नुपर्ने हो। देशको आवश्यकता शल्यक्रिया गर्न सक्ने खालको डाक्टर हुनुपर्छ। यसको निम्ति हाम्रो पार्टीको राष्ट्रिय अध्यक्ष माननीय डाक्टर सीके राउतजीले यही रोस्टमबाट 3-4 महिना अगाडि भन्नुभएको थियो, ठुला दलहरू मिल्नुहोस्, यदि देशको उन्नति हुन्छ, देशमा समृद्धि आउँछ, देशमा रोजगारी सिर्जना हुन्छ भने तपाईँहरू मिल्नुहोस्, मिलेर देशलाई निकास दिनुहोस्। वास्तवमा आज त्यही समय आएको हुनाले हाम्रो पार्टीको निर्णय, हाम्रो पार्टीले गरेको निर्णय सम्माननीय प्रधानमन्त्रीज्यूले राख्नु भएको प्रस्तावको विपक्षमा मत दिने म घोषणा गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।